कुलिङ पिरियडका सम्बन्धमा भएको चलखेलमा संसदीय छानबिन समिति बनाउन संसदीय समितिको निर्देशन। गल्ती देखियो भने जस्तो सुकै सजाय भोग्न तयार छु, संसदीय समितिका सभापति रामहरि खतिवड़ाको भनाई। कसैको निगाहले राजनीतिमा आएको होइन, विधेयक बनाउने क्रममा मेरो संसदको लोगो खसियो। कुलिङ पिरियड चलखेलबारे समितिका सभापति र सचिवको राजीनामा माग्दै एमाले भन्यो, यो घृणित कार्य हो। एमाले सांसदले राज्य व्यवस्था समितिका सभापतिलाई भने अब सभापतिको कुर्सीमा बस्न सुहाउँदैन। राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो भन्न पनि लाज लाग्न थाल्यो। नेकपा एमालेका सांसद वासुदेव घिमिरेको भनाई। कुलिङ पिरियडमा समितिका सभापति र सचिवले अपराध गरेको नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठको टिप्पणी। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेत पार्टी महामन्त्री गगन थापामाथि खनिए। मोहन बस्नेतको आक्रोश, गगनजी अरू नेतालाई पनि समात्न लगाउनुस् अनि तपाई चाहिँ कहाँ जानुहुन्छ? बस्नेतलाई महामन्त्री गगन थापाको जवाफ, फोहोर चलाएर फोहोरी बन्दिन। कुलिङ पिरियडबारे माओवादीले भन्यो, यो सुनियोजित षड्यन्त्र हो, सभामुखले जिम्मा लिनुपर्छ। कुलिङ पिरियडमा षड्यन्त्र भयो, अन्तिममा पढ्नै दिएन। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको टिप्पणी। सानेपामा उकुसमुकुस पोखिँदैछ, अब ओली सरकार धेरै टिक्दैन, नेकपा माओवादी केन्द्रको दावी। राज्य व्यवस्था समितिबाट कुलिङ पिरियडमा षड्यन्त्र भएको नेपाली कांग्रेसका सांसद हृदयराम थानीको जिकिर। कुलिङ पिरियडबारे छानबिन समिति बनाउनुपर्छ, तर सहयोग पाइएला जस्तो छैन, नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुको भनाई। कुलिङ पिरियडमा भएको चलखेल त्रुटि नभई बदमासी भएको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको टिप्पणी। पाण्डेको भनाई, कुलिङ पिरियडमा भएको चलखेलले जनता सामु सांसदहरूको स्तर गुमेको छ। सामान्य र कानुन मन्त्रालयका कर्मचारीले भने हामीलाई अन्तिम प्रतिवेदन हेर्नै दिएन। कुलिङ पिरियड प्रकरणमा माओवादीको ढुलमुल, कांग्रेसले नै सरकार ढाल्ने विश्वास। नेपाली कांग्रेसको बैठक तेस्रो दिन बुधबार पनि जारी। तरुण दलको महाधिवेशन गर्ने जिम्मेवारी उपाध्याय नेतृत्वको समितिलाई। देशको आवश्यकता अनुसार ठूला दल मिल्यौं, गृहमन्त्री रमेश लेखकको जिकिर। नेत्री रामकुमारी झाँक्रीमाथि नेकपा एसले थाल्यो अनुशासनको कारवाही, 3 दिने अल्टिमेटम सहित स्पष्टीकरण माग। मन्त्री परिषद पुनर्गठनको तयारी, एक वर्ष पूरा गरेका अधिकांश मन्त्रीलाई नयाँले पालो दिने। कुनै आवरणमा राप्रपामा बसेर भविष्यमा कमाउँछु भन्ने उद्देश्य राखेको भए आजै छाडे हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बालेन्द्र हर्क साम्पाङ नेतृत्वका स्थानीय तहले कहिले ल्याउँछन् बजेट, यस सम्बन्धी विशेष जानकारी। राष्ट्रिय सभाबाट विनियोजन विधेयक र भन्सार विधेयक सर्वसम्मतिले पारित। सेवा अवधि लम्ब्याउन फास्ट ट्र्याकमा प्रहरी विधेयक पास गर्न हेडक्वार्टरको हतारो। कुलिङ पिरियडको गडबडीले विद्यालय शिक्षा विधेयक ओझेलमा। शिक्षा क्षेत्रको बजेट विनियोजन संघीय संरचना अनुकूल रहेको शिक्षा मन्त्री रघुजी पन्तको जिकिर। नेपाल एयरलाइन्सको क्षमता विस्तार गर्न जरुरी रहेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। नयाँ गन्तव्य खोजेर हिँड्ने पर्यटकहरू बढेको नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीको जिकिर। रणनीतिक सडक र राष्ट्रिय आयोजना निर्माण सरकारको प्राथमिकतामा रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। विद्युत पहुँच 2 वर्षभित्र 100% पुर्याउने सरकारको लक्ष्य। नेपालको सहयोगलाई निरन्तरता दिने एमसीसीको निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलसँग सातै प्रदेशका प्रदेश प्रमुखहरूको भेट। देशलाई दैनिक 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य महेश आचार्यको भनाई। अध्यक्ष र सचिव सम्पर्कविहीन भएपछि डिङ्गर नगर दुर्गामी सहकारीमा तालाबन्दी। राष्ट्रिय ट्रमा सेन्टरमा आइसियु सेवा थप र एमआरआई जडान गर्न सरकारको ध्यान आकर्षण। काजमा अटेरी गर्ने कर्मचारीको विवरण माग्दै स्वास्थ्य मन्त्रालय। असार 18 देखि 20 गतेसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। दुम्कीबासको विनय खोला पुलमा बिहिबारबाट गाडी चल्ने। बुटोल नारायणगढको दाउन्ने खण्ड छिटो सम्पन्न गर्न सांसदहरूको माग। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित जगदम्बा स्टिल उद्योगको भट्टीमा विस्फोट। जनकपुर उपमहानगरपालिका वडा नम्बर 15 रामपुरमा 75 वर्षीय वासुदेव प्रसाद विमलको छुरा प्रहार गरी हत्या। आफै बसेको ढुङ्गा पल्टिएर किच्दा दोलखामा एकजनाको ज्यान गयो। डेटिङ एप बनाएर काठमाडौँमा चिनियाको अवैध धन्दा, क्रिप्टो कारोबार र ठगीमा संलग्न आरोपमा 6 चिनियासहित 52 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा जापानमा 900 भन्दा बढी भूकम्पका झड्का, टापुवासीको निद्रा भङ्ग। अमेरिकी सिनेटद्वारा ट्रम्प प्रशासनको कर र खर्च मापन सम्बन्धी विधेयक पारित। दक्षिण कोरियाका शीर्ष अभियोजकद्वारा राजीनामा। भारतको तेलङ्गाना रसायनिक कारखाना विस्फोटमा मृत्यु हुनेको संख्या 35 पुग्यो। तापक्रम बढ्दै जाँदा इङ्ल्यान्डमा स्वास्थ्य सतर्कता अपनाइँदै। खेलखबरमा एएफसी महिला एसियन कप छनौटमा साम्बाको ह्याट्रिकमा श्रीलङ्कामाथि नेपालको फराकिलो जित। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 द्वारा 127 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सम्मानित। सिटी इन्डोर क्रिकेट प्रतियोगिता असारको अन्तिम साता हुने। र आजको हेल्थ टिप्समा रहनेछ सुर्ती छोड्नुपर्ने 100 कारणहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असार 19 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 जुलाई 3 तारिक, आषाढ शुक्ल पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कुलिङ पिरियडका सम्बन्धमा भएको चलखेलमा संसदीय छानबिन समिति बनाउन संसदीय समितिको निर्देशन सम्बन्धी प्रसङ्गबाट। राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडका सम्बन्धमा भएको चलखेलमा संसदीय छानबिन समिति बनाएर अध्ययन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गरेको छ। समितिको बुधबारको बैठकमा समितिको तर्फबाट सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडका सम्बन्धमा भएको चलखेलमा संसदीय छानबिन समिति बनाएर अध्ययन गर्न सभामुखसँग आग्रह गर्ने निर्णय समितिले गरेको बताउनुभयो। उहाँका अनुसार संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने र गराउने गरी समितिको सचिवालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने क्रममा भएको कार्य कानून निर्माणका हिसाबले षड्यन्त्रपूर्ण र दुर्भाग्य हो। उक्त कार्यमा को को व्यक्ति कति गल्ती र अपराध हो त्यसमा उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन राज्य व्यवस्था समिति व्यवस्था मिलाउन संघीय संसदका सभामुखसँग अनुरोध गर्नुभयो। समितिले 2082 असार 15 गते संघीय संसद प्रतिनिधि सभामा प्रस्तुत भई सर्वसम्मत पारित भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 3 पछि उपदफा 4 थपी कायम गरिएको उपदफा 4 मा निजामती कर्मचारी र अन्य कर्मचारीको सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिको प्रतिवेदनमा व्यवस्था गरेको र पारित गरेको यो विषयमा बैठक अनुसार पारित भएको र उक्त दफा 4लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको उपदफा 4ले गरेको व्यवस्थालाई र भावनालाई कुठारागत हुने गरी उपदफा थपी पारित भएको बताएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पारित गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय गरेको। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्नता रहे जस्तो सुकै सजाय भोग्न पनि तयार भएको बताउनु भएको छ। बुधबार समितिको बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छु। सभापति खतिवड़ाले भन्नुभयो, गल्ती देखियो भने रामहरि खतिवड़ा जस्तो सुकै सजाय भागी बन्न तयार छु। साथै उहाँले निजामती विधेयकको कुनै पनि इस्युमा समितिको कार्याधिकारभन्दा बाहेकमा रहेर कहिले पनि कुनै शब्द नथपेको बताउनुभयो। कुनै पनि इस्युमा समितिको कार्यभन्दा बाहेक मैले थपेको भनेको राजीनामा दिएपछि र अन्य सरकारी भन्दा बाहेक केही थिएन उहाँले भन्नुभयो। उहाँले आफ्नो राजनीतिलाई नै सक्ने गरी समितिका काममाथि प्रश्न उठाउने काम भएको बताउनुभयो। राजनीतिमा कसैको निगाहबाट आएको होइन, मेरो बाउ शहीद भएर पनि आएको होइन, चन्दा दिएर पनि आएको होइन। खतिवड़ाले भन्नुभयो, राजनीतिमा दुःख गरेर आएको हुँ, निष्ठा र प्रतिष्ठासँग म आज पनि दृढ छु। म माथि आक्रमण अर्थात् प्रहार भएको छ। उहाँले आफू मात्र नभई संसदमाथिकै प्रहार भएको पनि बताउनुभयो। आफ्नो समितिले विभिन्न ठूला उपलब्धि गरेको भए पनि यसपटकको यो विषयलाई लिएर खुइल्याउने काम हुन थालेको पनि बताउनुभयो। कतिपय निजामती कर्मचारीको काम र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ। कतिपय कर्मचारी आफू मात्रै खाउँ भन्ने खालको पनि हुनुहुन्छ। त्यसलाई कन्ट्रोल गर्नका लागि पनि हामीले कुलिङ पिरियड ल्यायौँ, खतिवड़ाले भन्नुभयो।
त्यस्तै खतिवड़ाले निजामती कानून बनाउने क्रममा आफूमाथि आक्रमण भएको बताउँदै विधेयक बनाउने क्रममा सांसदहरूले भनाइ खानु परेको र बेइज्जती सहनु परेको बताउनुभयो। उहाँले जस्ताको त्यस्तै छ भनेर विश्वास गर्दा बीचमा तुहाउने काम भएको बताउनुभयो। उहाँले यो गम्भीर प्रकृतिको अपराध भएको र अक्षम्य रहेको बताउनुभयो। छानबिनपछि आफ्नो गल्ती भएको प्रमाणित भई कुनै पनि सजाय भोग्न तयार रहेको उहाँले बताउनुभयो। उहाँले असार 2 गते आफ्नो संसदको लोगो खोस्ने र आफूमाथि जाई लाग्ने काम भएको पनि बताउनुभयो। कुलिङ पिरियडमा भएको चलखेलबारे नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा र समितिका सचिव सुरोज कुमार दुराको राजीनामा माग गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले नैतिकताको हिसाबले समितिका सभापति र समितिका सचिवले नेतृत्व लिइरहन नमिल्ने बताउनु भएको हो। उहाँले निजामती कर्मचारी विधेयक महिनौ लगाएर पारित गरेको र यसमा जालझेल हुने कुरा संसदप्रतिको अपमान भएको बताउनुभयो। कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि अवकाश लिएपछि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर समितिले निर्णय गरेको, तर समितिका सभापति र सचिवले अरू मन्त्रालयहरूले जे ल्याएर दिए त्यसैमा हस्ताक्षर गरेर बुझाएको भन्ने गैर जिम्मेवार तर्क दिन नमिल्ने बताउनुभयो। यो काम नेपालको इतिहासमा घृणित कार्य भएको बताउनुभयो। सांसद गिरीले भन्नुभयो, निजामती कर्मचारी विधेयकका सन्दर्भमा समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिएपछि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यो समितिले एक मतले पारित गरेको हो। यो गरेको कुरा सबैका बीचमा छर्लङ्ग छ। बैठकमा एकमतले पारित भएको विषय यही समितिको प्रतिवेदनमा माननीय सभापतिज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले प्रस्तुत भयो। सिंगो समितिलाई गुमराहमा राख्ने काम भयो। यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो। मलाई लाग्छ नेपालको इतिहासमा यो सबैभन्दा लज्जाजनक घिनलाग्दो अवस्था हो। जनप्रतिनिधिले यो हदसम्मको काम गर्दछन् भन्ने कुरा कल्पना गर्न पनि नसकिने कुरा हो। माननीय सभापतिज्यू र सचिवज्यूको हस्ताक्षर छ, कसले के भन्यो त्यो तपाईँले जान्ने कुरा हो। समितिले गरेको निर्णय जस्ताका तस्तै पठाउने काम र दायित्व सभापति र सचिवज्यूको हो। अरू मन्त्रालयबाट जे आयो त्यसैलाई सही गरेर पठायौँ भन्ने कुरा गैर जिम्मेवार हो। नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व लिन मिल्दैन। सांसद गिरीले दोषीलाई कारबाहीको विषय बनाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गर्नुभएको छ। समितिको बुधबारको बैठकमा बोल्दै उहाँले समितिका सभापति र समिति सचिव सुरोज कुमार दुराको राजीनामा माग गर्नुभएको हो। उहाँले कुलिङ पिरियडबारे भएको छलखेलमा अबका दिनदेखि समिति सभापति र समिति सचिवको नेतृत्वमा समितिको बैठक बस्न नसक्ने बताउनुभयो। उहाँले समितिले निर्णय गरेर पठाएको कुरालाई जालझेल गर्ने अधिकार समितिका सभापति र सचिवलाई नरहेको बताउनुभयो। जनताबाट चुनिएका प्रतिनिधिहरूको अपमान गर्ने अधिकार कसैलाई नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो बैठकमा हाम्रो सभापतिज्यूले त्यो चेयरमा बस्न सुहाउँछ कि सुहाउँदैन, किनभने यो समिति सार्वभौम थियो। यो समितिले यत्रो निर्णय गरेको कुरालाई जालझेल गरेर सदस्यहरूलाई अपमान गरियो। लोक के भन्छ आज? गम्भीर प्रश्न उठेको छ। यो प्रश्न उठेको बेलामा हामीले गरेको निर्णय तलमाथि गर्ने अधिकार कसले दियो तपाईँलाई? म सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ, तपाईँले सक्नु भएन। यत्रो सदस्यले गरेको निर्णय तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने, जनताबाट चुनिएको यत्रो प्रतिनिधिहरूको अपमान गर्ने अधिकार तपाईँलाई हुँदैन। सांसद राईले सहज किसिमले समितिको बैठक अघि बढाउने वातावरण सभापतिले बनाइदिनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो भन्न पनि लाज लागेको बताउनु भएको छ। बुधबारको समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कुलिङ पिरियडमा भएको चलखेलका कारण सांसदहरूलाई आम नागरिकले गिज्याइरहेको बताउनुभयो। उहाँले कुलिङ पिरियडमा 2 वर्ष हुनु हुँदैन भनेर भैलो खेल्न गएकाहरू पनि यसको छानबिनको दायरामा आउने बताउनुभयो। उहाँले यो घटना सामान्य नभएको बताउँदै सिंगो सदनको अवहेलना भएको बताउनुभयो। सांसद घिमिरेले अधिकार सम्पन्न छानबिन समिति निर्माण गरेर दोषी उप कारबाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हौँ भन्न पनि लाज लाग्न थाल्यो। नागरिकबाट यति धेरै गालीको वर्षा भएको छ, यो सामान्य खालको घटना होइन। समितिको मात्र होइन, सिंगो संसदको अवहेलनाको काम गर्नुभएको छ। सांसद घिमिरेले आम नागरिकले सांसदहरूले छलकपट गरेर ऐन पारित गरेको भन्दै आफूहरूको बेइज्जत गरिएको बताउनुभयो। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले कुलिङ पिरियडमा समितिका सभापति रामहरि खतिवड़ा र समितिका सचिव सुरज कुमार दुराले अपराध गर्नुभएको आरोप लगाउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले विधेयकमा सभापति र सचिवको हस्ताक्षर रहेकाले हस्ताक्षर गर्नेले थाहा पाइन भन्न नमिल्ने तर्क गर्नुभयो। उहाँले आफ्ना निर्वाचन क्षेत्रका जनतालाई हेरेर बेलैमा विचार पुर्याउन सुझाव दिनुभयो। उहाँले समितिका सभापतिले नजानेर नबुझेर नभई जानाजान हस्ताक्षर गर्नुभएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, विधेयकमा अहिलेसम्म हेर्दा त सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त। तपाईहरू दुईजनाको हस्ताक्षर भएपछि मैले थाहै पाइन भन्न पाइन्छ? हामी कानुन मन्त्रालय पनि देख्दैनौँ, सामान्य प्रशासन मन्त्रालय पनि देख्दैनौँ। हामीले विश्वास गरेको समितिको सभापतिज्यूले नै त्यो विधेयकमा मैले चाल नै नपाइकन दुराजीले ल्याइदिनु भयो, मैले सुरुक्क साइन गरेँ भनेर पाइन्छ? त्यसकारण पहिला सभापतिज्यू रामहरि खतिवडा अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई नै हेर्नुहोस्। अहिलेको जनता लाटो छैन, बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक हो। मैले के बुझेको छु भने तपाईँले हेरेरै बुझेरै साइन गर्नुभएको छ। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, बरु तपाईँले मन्त्रीलाई छक्क्याएको हुनसक्छ। तपाईँले अपराध गर्नुभयो। दुराजी, तपाईँको राज्य व्यवस्था समितिको सचिव बन्ने नैतिक अधिकार गुम्यो। सांसद श्रेष्ठले राज्य व्यवस्था समितिमा सचिवको रूपमा मान्न नसकिने पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेत पार्टी महामन्त्री गगन थापामाथि खनिनु भएको छ। सानेपामा जारी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै बस्नेतले चर्को आक्रोश पोख्नु भएको हो। बस्नेत विरुद्ध टेरामक्स प्रकरणको भ्रष्टाचारको मुद्दा छ। गगन थापा आफू विरुद्ध खुलेरै लागेको भन्दै उहाँले संसदमै पनि बोलेको बताउनुभयो। उहाँले अख्तियारका प्रमुखदेखि कोही पदाधिकारी पनि सग्लो नभएको आरोप लगाउनुभयो। नेता बस्नेतले भन्नुभयो, प्रतिशोधको राजनीति गरे कोही सग्लो बस्दैन। अब यहाँ बढी बोल्यो भन्नुहोला, कसै न कसैले बोल्ने आँट गर्नुपर्छ। यसरी देश चल्दैन, राजनीति चल्दैन, प्रजातन्त्र समाप्त हुन्छ। उहाँले एमालेसँग गभर्नर र आफूलाई साटेको आरोप लगाउनुभयो। उहाँले थप्नुभयो, गभर्नर ठूलो कुरा देशको लागि, म एउटा राजनीतिक कार्यकर्ता हुँ, मुद्दा लड्छु। गभर्नर र मलाई रोज्नुहोस् भन्दा गभर्नर रोजिएर स्वार्थ पूरा गर्ने काम भयो। नेता बस्नेतले आफू विरुद्ध मुद्दा चल्दा पार्टीले सहयोग नगरेको भन्दै आक्रोश पोख्नुभयो। उहाँले थप्नुभयो, महामन्त्री गगनजी, तपाईँ अरू नेताहरूलाई पनि समात्न लगाउनुहोस्, अनि तपाईँ चाहिँ कहाँ जानुहुन्छ? उहाँले आफू स्वास्थ्य मन्त्री हुँदा एक रुपियाँ पनि हिनामिना नगरी मन्त्रालय चलाएको दावी गर्नुभयो। आगामी निर्वाचनमा पनि सिन्धुपाल्चोकमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाएर ल्याउने उहाँले जिकिर गर्नुभयो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने पूर्व मन्त्री तथा केन्द्रीय सदस्य मोहन बस्नेतले आफूमाथि लगाएको आरोपलाई फोहोरको संज्ञा दिनुभएको छ। थापाले केन्द्रीय समिति बैठकमा बस्नेतले आफूमाथि लगाएको आरोपलाई खारेज गर्दै भन्नुभएको छ, फोहोर चलाएर म फोहोरी बन्न चाहन्न। टेरामक्स प्रकरणमा मुछिँदै आएर धरौटीमा छुटेका मोहन बस्नेतले केन्द्रीय बैठकमा गगन थापालाई लक्षित गर्दै आरोप लगाएपछि थापाले ती आरोपलाई राजनीतिको तह र सभ्यताको सीमा नाग्ने भन्दै जवाफ फर्काउनु भएको हो। उहाँले कुनै आरोपको प्रतिवाद गर्नुको सट्टा त्यसलाई खारेज गर्ने शैली अपनाउँदै भन्नुभयो, बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाए दिइहाल्नुपर्छ जवाफ। आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाए आफै फोहोरी भइन्छ। आज म आमाको कुरा सुन्छु। थापाले सभापति शेरबहादुर देउवालाई प्रत्यक्ष सम्बोधन गर्दै आफ्नो अनुपस्थितिमा केन्द्रीय समितिको बैठकमा धम्कीपूर्ण भाषा र अभद्र व्यवहार देखाउने प्रवृत्तिको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, म तरुण दलका अनसनरत साथीहरूको माग सम्बोधन गर्न वार्तामा थिएँ, तर बैठकभित्रै एक केन्द्रीय सदस्यले हुङ्कार मिश्रित धम्की दिनुभयो अरे, त्यो नैतिक पतन हो। नेकपा माओवादी केन्द्रले निजामती विधेयकमा भएको छेडखानीले सिंगो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि पनि प्रश्न उठेको बताएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो छानबिन हुनुपर्ने बताउनुभयो। विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसम्म विचार गर्दा एकाध व्यक्तिको मात्र दुस्साहस नभई सुनियोजित तरिकाले गरिएको धृष्टता भएको उहाँको जिकिर छ। उहाँले भन्नुभयो, यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्व समेतले लिनुपर्दछ। यस प्रकारको गम्भीर प्रकृतिको संसदीय अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै दोषीमाथि कारबाही गरिनुपर्दछ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो सदनमा प्रस्तुत र पारित हुँदा भने फरक पारिएको छ। सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो, परस्पर विरोधी प्रावधान कसले थप्यो, यस्ता अनेकौं गम्भीर प्रश्न उठेका छन्। यस जालसाजीपूर्ण घटनाले सिंगो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि पनि प्रश्न उठेको छ। यो गम्भीर राजनैतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न भएको भन्दै सार्वभौम संसदको आत्मामाथि सिधै प्रहार गरेको सापकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म र भावनामा गम्भीर चोट पुर्याएको छ। सुशासनका लागि कोशी ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडै चुनौती समेत दिएको छ। यस्तै सापकोटाले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको दोहोर्याउनु भएको छ।
उहाँले यो सरकार सबै कोणबाट असफल भइसकेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामी त यही सरकार नै चलिरहोस् भन्नेमा छौँ, सरकार ढाल्न हामी लागेका छैनौँ, जनताप्रति नै छौँ। तर सानेपामा पनि गरमागरम बहस चलिरहेको छ, त्यहाँ पनि उकुसमुकुस चलिरहेको छ। सत्तापक्षका सांसदहरूको अभिव्यक्ति तपाईँहरूले नै देखिराख्नु भएको छ। काङ्ग्रेसमा ठूलो अन्तर्विरोध छ। काङ्ग्रेसको नेतृत्वले पनि पार्टीभित्रको आक्रोशलाई थाम्न सक्दैन। म त मिति किटान्त गर्दिन, तर यो सरकार धेरै दिन टिक्दैन। उहाँले काङ्ग्रेस र एमाले भित्रको अन्तर्विरोधको सूचना आफूहरूलाई आइरहेको बताउनुभयो। उहाँले एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती विधेयक बिगार्ने कोर टिममा को को थिए भन्दै प्रश्न गर्नुभएको छ। राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उहाँले विधेयकमा असावधानीले भन्दा पनि जानेर छेडखानी भएको बताउनुभयो। उहाँले संलग्नहरूलाई कडा कारबाहीको माग गर्नुभयो। उहाँले भन्नुभयो, नजानेर त्रुटि भएको होइन, टिममा को को संलग्न छन् उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो यत्तिकै सजिलै राखिएको होइन, उपसमितिमा पनि व्यापक छलफल गरेका छौँ। सारमा जुन कुरा राख्न खोजेका थियौँ त्यो उल्टो हुने गरेर पारित भयो, यो एकदमै गलत छ। समिति सभापतिले समेत आफूहरूलाई अन्तिममा पढ्न नदिएको गुनासो उहाँले गर्नुभयो। आफूले धेरै पटक विधेयक पढ्नका लागि मागेपछि सभापतिले नदिएको गुनासो गर्दै उहाँले विश्वासघातको अवस्थामा देश कसरी अगाडि बढ्छ भनेर प्रश्न समेत गर्नुभयो। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनुपस्थित हुँदा बैठक नै अधुरो भएको मानिने उहाँले बताउनुभयो। अतिरिक्त सचिवको हकमा अन्तिमसम्म ठिकै छ भनेर छाडिएको भए पनि कलिङ पिरियडको हकमा 27 जना सांसदले नै 2 वर्ष राख्ने सहमति गरेको उहाँले स्मरण गर्नुभयो। मन्त्रीहरू बैठकमा नआएर संसदलाई हेपेको पनि उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले राज्य व्यवस्था समितिबाटै कुलिङ पिरियडमा षड्यन्त्र गरेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै उहाँले यस्तो बताउनु भएको हो। यसमा एक दुईजनाको मात्रै हात नभई ठूलो समूहको चलखेल रहेको बताउनुभयो। उहाँले कुलिङ पिरियडमा कानुन बनाउने क्रममा ठूलो जालझेल र षड्यन्त्र गरिएको बताउनुभयो। कर्मचारीले देउसी भैलो गरेको आफूले देखेको भन्दै यसबारेमा टाठो बाटो मध्येकै सभापति राज्य व्यवस्था तथा समितिमा रहनु भएको भन्दै समितिका सभापति रामहरि खतिवड़ालाई जानकारी भएन भनेर नपन्सिन आग्रह गर्नुभयो। सांसद थानीले भन्नुभयो, अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल र षड्यन्त्र गरिएको छ। राज्य व्यवस्था समितिबाटै षड्यन्त्र गर्ने काम भएको छ भन्दा आफू पनि राज्य व्यवस्था समितिमा बारम्बार बसिरहेकाले दुःख लागेको छ। कुलिङ पिरियड हामीले राखेको जस्ताको त्यस्तै छ। तपाईँ समितिको पुरानो मान्छे हो, त्यसमा ध्यान दिन किन सक्नु भएन? तपाईँ टाठो बाटो मध्येकै सभापति हो। कर्मचारीले देउसी भैलो गरेको पनि देखेको छु। सांसद थानीले यसले संसदको मर्यादा गुमेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संसदीय समितिमा सर्वसम्मत भएको निर्णयमाथि जालझेल भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा संसदीय समितिको बैठकमा काङ्ग्रेस सांसद बडुले अब राष्ट्रिय सभाबाट यसलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। यत्रो समय लागेर हामीले सर्वसम्मत रूपमा पारित गरेको निर्णयमाथि जालझेल भयो। यो जालझेलमा को को जोडिएका छन् भन्ने पनि छानबिन हुनु पर्यो। उहाँले भन्नुभयो, कसरी यसलाई सच्याउने भन्नेमा पनि ध्यान दिनुपर्छ। गल्ती भएकै हो भन्ने स्वीकार गरेर सरकारले यसलाई सच्याउनु पर्ने बताउनु भएको उहाँले मन्त्रीले सरकारको तर्फबाट राष्ट्रिय सभामा संशोधन सहितको विधेयक पेश गर्नुपर्ने बताउनुभयो। तर अहिलेसम्म प्रतिक्रिया देख्दा सरकारले यसमा सहयोग गर्ला जस्तो आफूलाई नलागेको उहाँको भनाइ छ। सभामुखले संसदीय छानबिन समिति गठनका लागि र विधेयक सच्याउनका लागि सहयोग गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडमा उच्च पदस्थ कर्मचारीबाट गडबडी भएको शङ्का लागेको बताउनु भएको छ। त्यो शङ्का निवारणका लागि पनि छानबिन समिति बन्नुपर्ने उहाँको भनाइ छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा पाण्डेले मुख्य सचिवदेखि सचिवहरूले कुलिङ पिरियड नराख्न प्रधानमन्त्रीलाई समेत धम्की दिएको स्मरण गर्दै उनीहरूमाथि शङ्का कायमै रहेको बताउनुभयो। मुख्य सचिव र सचिवहरू समेत सहभागी समितिको बैठकमा पाण्डेले भन्नुभयो, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयका सचिवहरू आउनु भएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनैहरूले नै खेलिरहेको हुनुपर्छ भन्ने लागिरहेछ। पाण्डेले थप्नुभयो, यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउन खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। त्यसका बावजुद समितिका सदस्य र सबै राजनैतिक दल कुलिङ पिरियड राख्नुपर्ने पक्षमा भएपछि कर्मचारीबाट गडबडी भएको हुन सक्ने पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, यो कुलिङ पिरियड हुने नै भयो। संसदीय समिति एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियौँ, अब केही गर्न सकिएन, अब तलबाट घुनपुतली लगाइदिनु पर्यो, प्वाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त।
त्यो निवारण गर्न पनि छानबिन समिति बनाउनुपर्छ। उहाँले समितिका सभापति रामहरि खतिवड़ाको पनि यसमा कमजोरी देखिएको बताउनुभयो। यस्ता खालका कमजोरी आउन नदिन काम गर्नुपर्ने पाण्डेले बताउनुभयो। उहाँको समितिका सभापति रामहरि खतिवड़ाको पनि त्यो भूमिकामा कमजोरी देखियो। जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिको दिनमा आउन नदिनका लागि हामीले ध्यान दिनुपर्छ, पाण्डेले भन्नुभयो। सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्यले निजामती विधेयकमा कुलिङ पिरियडमा राखिएको व्यवस्थाबारे आफूहरूसँग छलफल नै नभएको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागी सहसचिव आचार्यले भन्नुभयो, समितिको सचिवालयले पेश गरेको प्रतिवेदन हामीले फाइनल गरेको होइन। उपसमितिको प्रतिवेदनमाथि छलफल हुँदै गर्दा 82 को 4मा थप्ने सवालमा बाधा मानिने छैन भन्नेमा हटाउने विषयबारे छलफल भएकै छैन। निर्णय भएको विषय उपदफा 4 हेरे पनि अवकाश भएको विषयमा राजीनामा दिने विषय पहिला नआएको आचार्यले बताउनुभयो। त्यसपछि आफू बाहिर गएकाले विस्तृत थाहा नपाएको भन्दै उहाँले प्रतिवेदन अध्ययनका लागि माग्दा समेत नदिएको बताउनुभयो। यस्तो अवस्थामा सङ्घीय मामिला मन्त्रालय कसरी संलग्न भयो भन्दै प्रश्न गर्नुभयो। कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईले अन्तिम प्रतिवेदन तयार गर्दा आफू सहभागी नभएको बताउनुभयो। अन्तिम समयमा हामीलाई दफावार छलफलका लागि निमन्त्रणा पनि भएन, भट्टराईले भन्नुभयो। उपदफा 5मा भएका व्यवस्था झिकिएको वा थपेको होइन। भिजिट भिसा प्रकरणमा सत्तापक्षसँग गरिएको दुई बुँदे सहमति ब्याकफायर भएपछि चौतर्फी आलोचना खेपेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले कुलिङ पिरियडमा भएको चलखेल सम्बन्धमा गोलमोटल जवाफ दिएको छ। समसामयिक राजनीतिक घटनाबारे जानकारी दिन केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता अग्नि सापकोटाले गोलमोटल जवाफ दिनुभएको हो। असार 16 गते प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती सेवा विधेयक 2080मा व्यवस्था भएको कुलिङ पिरियडलाई निष्प्रभावी पार्न चलखेल भएको विषयले राजनीतिमा निकै हलचल ल्याएको छ। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि गरमागरम बहस भयो। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेकै सांसदले समितिका सभापति रामहरि खतिवड़ा र सचिव सुरज कुमार दुराको राजीनामा माग्नुभयो। तर यस प्रकरणमा प्रमुख प्रतिपक्ष माओवादी रहस्यमय मौन देखिएको छ। कुलिङ पिरियडको सम्बन्धमा भएको गडबडबारे सत्य तथ्य छानबिन गर्न प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार समक्ष माग गरे पनि समितिका सभापतिको राजीनामा माग गर्ने सम्बन्धमा पनि उहाँ तटस्थ देखिनुभयो। सञ्चारकर्मीको कुलिङ पिरियडमा माओवादीले जिब्रो चपाएको हो भन्ने प्रश्नमा उहाँले चित्त बुझ्दो जवाफ दिन सक्नु भएन। यसमा हामी प्रश्न छौँ, कुनै जिब्रो चबाएका छैनौँ। यो राष्ट्रिय लज्जाको विषय हो। यसको नेतृत्व सङ्घीय संसदको नेतृत्वले लिनुपर्छ। प्रमुख प्रतिपक्ष दल भएको हुनाले गम्भीर रूपमा अध्ययन र अनुसन्धान गरिरहेका छौँ, यसलाई सामान्य रूपमा लिएका छैनौँ। सरकारले छानबिन गरी सत्य तथ्य सार्वजनिक गरोस्, यदि भएन भने अर्को पटक धारणा सार्वजनिक गर्छौँ, उहाँले भन्नुभयो। समितिबाट सर्वसम्मत पास भएको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने स्पष्ट व्यवस्था भए पनि त्यसलाई उल्ट्याएर जालसाजी ढङ्गले कुलिङ पिरियड नराख्ने चलखेल भएको सापकोटाले आरोप लगाउनुभयो। यसको सम्पूर्ण जिम्मेवारी प्रतिनिधि सभाको नेतृत्वले लिनुपर्ने उहाँले बताउनुभयो। यसअघि भिजिट भिसा प्रकरणमा सरकारका गृहमन्त्री रमेश लेखक समेत जोडिएपछि माओवादीले पदाधिकारी बैठक बसेर गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको थियो। माओवादीले आफ्ना माग पूरा नभएसम्म संसद चल्न नदिने निर्णय समेत गरेको थियो। विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग मिलेर 18 दिनसम्म माओवादीले संसद अवरोध गरेको थियो। पछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डबीच बुढानीलकण्ठमा भेटवार्ता भएपछि पूर्व निर्णयबाट माओवादी केन्द्र एकाएक पछि हट्यो। सत्तापक्षसँग दुई बुँदे सहमति गरी माओवादीले संसदको अवरोध खुलाएसँगै पार्टीभित्र नेतृत्वको कमजोर निर्णयका कारण सदन र सडकमा रक्षात्मक बन्नु परेको माओवादीकै नेताहरूले बताएका थिए। दुई बुँदे सहमतिले चौतर्फी आलोचना भएको घटनाबाट यो पटक माओवादीका नेताहरू सचेत रहेको देखिन्छ। बरु निजामती विधेयकका कारण विद्यालय शिक्षा विधेयक प्रभावित भएको भन्दै तत्काल उक्त विधेयक अगाडि बढाउन माओवादीले आग्रह गरेको छ। असार 16 गतेदेखि सानेपामा जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले एमालेसँग गठबन्धन गर्नुको औचित्यबारे नेतृत्वमाथि प्रश्नै प्रश्न उठाएका थिए। सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2082-83 को बजेटलाई लिएर सत्ताधारीकै सांसदहरू असन्तुष्ट देखिएका छन्। सोही बहसलाई लक्षित गरी सापकोटाले केपी ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने प्रवक्ता सापकोटाले दावी गर्नुभयो। यद्यपि सरकार ढाल्ने प्रमुख प्रतिपक्ष दलको कुनै योजना नरहेको उहाँको भनाइ छ। सानेपामा गरमागरम बहस भइरहेको छ, उकुसमुकुसको वातावरण छ। रोस्टमबाटै सत्तापक्षका सांसदले सरकारको कामबारे जिहाद छेडिरहेका छन्। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा सबैभन्दा ठूलो अन्तर्विरोध पैदा भइराखेको छ। मलाई लाग्छ अन्तर्विरोध, असन्तुष्टि र आक्रोशलाई काङ्ग्रेस नेतृत्वले थाम्न सक्दैन। सरकारको कार्यशैलीलाई लिएर एमाले भित्र पनि त्यस्तै असन्तुष्टि छ, त्यसकारण सरकार धेरै दिन टिक्दैन, उहाँले भन्नुभयो। सापकोटाले दुई ठूला दलको गठबन्धन सरकार निरङ्कुश तथा तानाशाही बाटोमा अगाडि बढेको आरोप समेत लगाउनुभयो। ओली सरकार बनेदेखि नै बिचौलियाको पक्षपोषण गर्ने काम गरेको, विपक्षी नेताहरूमाथि छानी छानी मुद्दा लगाएको, सत्ताको संरक्षणमा रहेका भ्रष्ट र माफियालाई जोगाउने काम गरेको उहाँले जिकिर गर्नुभयो। यस्तै पूर्व राष्ट्रपति विद्या भण्डारीको एमाले राजनीतिमा पुनरागमनको विषयलाई आफूहरूले खास रूपले नहेरेको सापकोटाले जिकिर गर्नुभयो। भण्डारीलाई माओवादीले उचालेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले माओवादीको कुनै हात नरहेको स्पष्ट पार्नुभयो। गत वर्ष सत्ताबाट हटेपछि पार्टीको आन्तरिक बैठक, छलफल र बहसका आधारमा पूर्व पश्चिम दुई ठूला राजमार्ग केन्द्रित अभियान थालेको माओवादीले 84को निर्वाचनमा एक्लै चुनाव लड्ने आत्मविश्वास पैदा भएको माओवादीले दावी गरेको छ। आगामी दिनमा बस्ने केन्द्रीय समिति बैठकमा अभियानबाट आएका सुझावलाई समेटेर प्रतिवेदन तयार पार्ने र त्यसकै आधारमा समाजवादी क्रान्तिको रूपरेखा तयार पार्ने सापकोटाले बताउनुभयो। हामी सत्ताबाट हटेपछि आफ्नै वर्ग समुदायमा फर्केका छौँ। 84 यता हाम्रो सत्तामा कुनै इन्ट्रेस्ट छैन। पूर्व पश्चिम राजमार्ग केन्द्रित ठुल्ठुला जागरण अभियानमा लाखौं मानिस जोडिएका छन्। काङ्ग्रेस, एमाले लगायत दलहरूबाट हजारौं मानिस माओवादीमा प्रवेश गरेका छन्। सापकोटाले भन्नुभयो, म दावाका साथ के भन्छु भने माओवादीप्रति जनआकर्षण ह्वात्तै बढेको छ। यी सबै मूल्याङ्कनका आधारमा आगामी निर्वाचनमा माओवादीले एक्लै चुनाव लड्ने हैसियत बनाएको छ। त्यसको मापन 84को निर्वाचनले गर्नेछ। वास्तवमै माओवादी ठूलो दल हुनेछ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको सोमबारदेखि जारी बैठकमा केन्द्रीय पदाधिकारी र सदस्यले आफ्ना धारणा राख्ने क्रम जारी छ। महाधिवेशन सम्पन्न गर्न निर्देशन समितिलाई पार्टीको तर्फबाट जिम्मेवारी प्रदान गरिएको छ। बुधबारको बैठकमा केन्द्रीय सदस्यहरू श्यामकुमार घिमिरे, मोहन बहादुर बस्नेत, शिवप्रसाद हुमागाई, कर्णबहादुर बुढा, गोविन्द बहादुर शाह, राजेन्द्र कुमार केसी, इन्जिनियर मोहन आचार्य, रङ्गमती शाही, कान्तिका सेजुवाल, विद्यादेवी तिमिल्सिना, आमन्त्रित प्रदेश सभापतिहरू उद्धव थापा कोशी, कृष्ण प्रसाद यादव मधेस, इन्द्रबहादुर बानिया बागमती, अमरसिंह पुन लुम्बिनी, ललित जङ शाही कर्णाली र वीरबहादुर बलाय सुदूरपश्चिमले आफ्नो धारणा राखेका थिए। बुधबारको बैठकले नेपाल तरुण दलको महाधिवेशन निर्देशन समितिको प्रस्ताव अनुरूप 2082 मङ्सिर 26 देखि 28मा अनिवार्य सम्पन्न गर्ने गरी त्यही मितिसम्मका लागि केन्द्रीय समितिको पदावधि थप गर्ने एवं तयारी र व्यवस्थापन सहजीकरणका लागि नेपाल तरुण दलको मौजुदा कार्यसमितिभित्रैबाट सानो व्यवस्थापन समिति बनाउने निर्णय गरेको छ। बैठकको तेस्रो दिनसम्म विभिन्न प्रस्तावहरूमा धारणा राख्ने क्रम जारी छ। कार्यसमितिको बैठक असार 19 गते दिउँसो 12:30 बजे पार्टी केन्द्रीय कार्यालयमा पुनः बस्नेछ। नेपाली काङ्ग्रेसले भातृ संस्था तरुण दलको महाधिवेशन गर्ने जिम्मेवारी सहमहामन्त्री महालक्ष्मी उपाध्याय नेतृत्वको निर्देशन समितिलाई दिएको छ। गत सोमबारबाट जारी केन्द्रीय कार्यसमितिको बुधबारको बैठकले तरुण दलको महाधिवेशन गर्ने जिम्मेवारी उपाध्याय नेतृत्वको निर्देशन समितिलाई दिने निर्णय गरेको हो। बैठकले तदर्थ समितिका अध्यक्ष विद्वान गुरुङ नेतृत्वको समितिबाट महाधिवेशनका लागि सानो व्यवस्थापन समिति बनाउने निर्णय पनि गरेको छ। बैठकले तरुण दलको महाधिवेशन आगामी मङ्सिर 26 देखि 28 गतेसम्म गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री रमेश लेखकले देशको आवश्यकता अनुसार दुई ठूला दल मिलेको स्पष्ट पार्नु भएको छ। बैतडी पुग्नुभएका लेखकले बुधबार आयोजित अन्तर्क्रियामा देशको आवश्यकता अनुसार नै नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर गठबन्धनको सरकार बनेको बताउनुभयो। उहाँले भन्नुभयो, दुई ठूला दल मिलेर गठबन्धन बनेको छ, जसका लागि 7 बुँदे सहमति गरेका छौँ। गठबन्धन बनाइसकेपछि इमान्दारीपूर्वक बस्नुपर्छ। केही कठिनाई जटिलता भए पनि त्यसको समाधानमा सरकार लागि परेको मन्त्री लेखकले बताउनुभयो। गठबन्धन सरकारप्रति जनताको थुप्रै आशा र चाहना भए पनि सबै कुरा पूरा हुन नसकेको बताउँदै उहाँले ती आशा र चाहना पूरा गर्न सरकार लागि परेको बताउनुभयो। गृहमन्त्री लेखकले भन्नुभयो, सरकारले आम नागरिकका सबै चाहना पूरा गर्न सकेको छैन। केही निराशा र चिन्ता पनि छ। हामीले असल र राम्रा काम गर्नुपर्छ। कैलालीको गेटामा नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय यो सरकारले बनाउने निर्णय सुदूरपश्चिमका लागि राम्रो पक्ष रहेको मन्त्री लेखकले बताउनुभयो। भारतसँग सीमा जोडिएको बैतडीको झोलाघाटमा पुल बन्न आवश्यक रहेको र यसका लागि सरकारले लाग्नुपर्नेमा उहाँको जोड थियो। यो संविधान लामो सङ्घर्षबाट आएकाले कसैले यो संविधान र व्यवस्था विरुद्ध हिँड्न दिनु दिवासपना हुने उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले आफूमाथि लागेको आरोप राजनीतिक षड्यन्त्र रहेको स्पष्ट पार्दै यस्तो गलत प्रचारको पछि नलाग्न आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दले बैतडीको समग्र विकासका लागि ध्यान आकर्षण गराउनुभयो। सभापति चन्दले बैतडी क्रिकेटको उर्वर भूमि रहे पनि उपयुक्त खेल मैदान नहुँदा भएको समस्या, झुलाघाट नाकाका पुल बन्नुपर्ने, पाटन विमानस्थल सञ्चालन हुनुपर्ने, महाकाली करिडोरमा बजेट कम परेको लगायतका विषयमा ध्यान आकर्षण गराउनुभयो। यसका साथै गृहमन्त्री लेखकलाई पाटन नगरपालिकाको समग्र विकासका लागि नगर प्रमुख गौरी सिंह रावलले ज्ञापन पत्र समेत बुझाउनु भएको छ। दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारप्रति नागरिकको असन्तुष्टि बढेकाले यसको समाधान गर्न अन्तर्क्रियामा सहभागी नेता कार्यकर्ताले आग्रह गर्नुभएको छ। गृहमन्त्री भए पश्चात लेखक पहिलो पटक जन्मघर बैतडी पुग्नु भएको हो।
नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उहाँलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको हो। झाँक्रीलाई आयोगले स्पष्टीकरण सोधिसकेको र प्राप्त हुने जवाफका आधारमा पार्टीमा छलफल भएर आवश्यक निर्णय हुने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार झाँक्रीको अभिव्यक्तिबारे बिहिबार बस्ने सचिवालय बैठकमा छलफल हुनेछ। उहाँको गलत अभिव्यक्तिबारे सचिवालय बैठकमा छलफल हुन्छ। उहाँले किन त्यस्तो शब्द प्रयोग गर्नुभयो, यो गम्भीर विषय हो, पाण्डेले भन्नुभयो। अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, सायद जवाफ पनि आउला। सोही अनुसार पार्टीमा छलफल र निर्णय हुन्छ। अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचार मुद्दाको विषयलाई लिएर पूर्व मन्त्री समेत रहनुभएकी नेत्री झाँक्रीले अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने भनेर अभिव्यक्ति दिनुभएको थियो। अध्यक्ष नेपालमाथि मुद्दा दायर भएपछि नैतिकताको आधारमा उहाँले अध्यक्ष पदबाट समेत राजीनामा दिएर उच्च नैतिकता देखाउन सक्नुपर्ने आवाज पार्टीभित्र र बाहिर समेत उठिरहेका बेला झाँक्रीले सार्वजनिक रूपमा यस्तो बताउनु भएको हो। झाँक्रीले प्रयोग गरेको सिनो शब्द चयनको विषयलाई लिएर धेरै नेताहरूले आपत्ति जनाइरहेका छन्। नेताहरूले झाँक्रीको उक्त अभिव्यक्ति कुनै हालतमा जायज हुन नसक्ने र उहाँलाई कारबाही हुनुपर्ने मत राख्दै आएका छन्। शनिबार पार्टीको भातृ संगठन युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै झाँक्रीले नेतृत्वमा संवैधानिक संकट आएकाले फेर्नुपर्ने बताउनु भएको थियो। पार्टीमा संकट छ, अध्यक्षकै बारेमा संकट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। संकट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने, झाँक्रीको प्रश्न थियो। त्यसै क्रममा उहाँले अर्ली महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने उहाँको भनाइ थियो। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, उहाँको भनाइ थियो। अध्यक्ष माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा जारी छ। नेत्री रामकुमारी झाँक्री मरेको सिनो काँधमा बोकेर हिँड्न नसक्ने अभिव्यक्ति दिनुहुन्छ। अनि विद्यार्थी संगठनमा समानान्तर कमिटीको घोषणा हुन्छ भने पार्टी कसरी चलेको छ भन्ने स्वत देखिएकै छ। एक पदाधिकारीले भने हाम्रो पार्टीमा कचिङ्गल थपिँदै गएको छ। ती नेताले भने जस्तै पार्टीको भातृ संगठन अनेरा सोबीमा समानान्तर कमिटी गठन भएको छ। सोही अनेरा सोबीमा झाँक्री इन्चार्ज छिन्। नरेश न्यौपानेको नेतृत्वमा समानान्तर कमिटी घोषणा भएसँगै विद्यार्थी संगठनमा पुरानै किचलो बिउताएर भाँडभैलो मचिएको हो। अनेरा सोभिएका अध्यक्ष महेश श्रेष्ठ छन्। श्रेष्ठसँग असन्तुष्ट बनेको समूहले न्यौपानेको अध्यक्षतामा असार 15 गते समानान्तर कमिटी गठन गरेको सार्वजनिक भएको हो। काङ्ग्रेस र एमाले गठबन्धनको एक वर्ष पुग्न लाग्दा मन्त्री परिषद पुनर्गठनको गृह कार्य सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट फर्किएपछि यसले पूर्णता पाउने स्रोतले बतायो। स्रोतका अनुसार केही मन्त्रीलाई निरन्तरता दिएर नयाँ अनुहार ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेर दुवै दलले मन्त्री हेरफेर गर्नेछन्। कार्यक्षमता कमजोर देखिएका र नतिजा दिन नसकेका रेड जोनमा रहेको बताइन्छ। गठबन्धनको समझदारी अनुसार पनि पालो पुर्याउने दबाव समेत रहेकाले एक वर्ष रोटेसनबाट मन्त्रीहरू हेरफेर हुनेछन्। स्रोतले भन्यो, एकाध बाहेक सबै फेर्ने गरी प्रारम्भिक छलफल अघि बढेको छ। प्रधानमन्त्री स्पेनबाट फर्केपछि देउवासँग छलफल गरेपछि टुङ्गिन्छ। काङ्ग्रेसबाट फिर्ता बोलाउने र नयाँ मन्त्रीको नाम देउवाले दिएपछि प्रक्रिया अघि बढ्छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले मन्त्री परिषद हेरफेर प्रधानमन्त्री र पार्टी सभापतिबीच छलफल पश्चात टुङ्गिने बताउनुभयो। उहाँले भन्नुभयो, यो विषयमा अब प्रधानमन्त्री र सभापतिबीच छलफल हुन्छ। हाम्रो बैठकमा पनि मन्त्रीको कार्यशैलीप्रति प्रश्न उठेको भए पनि व्यक्ति नै तोकेर यो फेर्नुपर्छ भन्ने ढङ्गले कसैले कुरा राख्नु भएको छैन। काम राम्रो होस् भन्ने अपेक्षा त सबैको हुन्छ नै। उहाँले बैठकमा मन्त्री र समग्र सरकारको काम नै प्रभावकारी बनाउनु पर्यो भन्ने ढङ्गले कुरा उठिरहेको बताउनुभयो। महतले थप्नुभयो, प्रधानमन्त्री फर्किएपछि सभापतिसँग कुरा भइसकेपछि फेर्ने नफेर्ने निष्कर्षमा पुगिन्छ। अहिले यो हुन्छ मैले भन्न सक्दिनँ, तर कुरा चाहिँ हुन सक्छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम भने मन्त्री हेरफेर गर्ने कुरा प्रधानमन्त्रीको क्षेत्राधिकार भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले गर्ने कुरा हो, पार्टीमा उहाँले यो विषय राख्नु भएको छैन। प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय भएकाले उहाँले नै काङ्ग्रेस सभापति देउवा र संयन्त्रमा छलफल गरेर आवश्यकता अनुसार निर्णय लिनुहुन्छ। पार्टीले सरकारको काम प्रभावकारी भएको निष्कर्ष निकालिसकेको गौतमले सुनाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी अब नेपालको नम्बर 1 भ्रष्टाचार विरोधी पार्टी हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राप्रपामा आएर भ्रष्टाचार गर्छु भनेर कसैले सोचेको छ भने त्यस्ता व्यक्तिलाई नआउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कोही भ्रष्टाचारीहरू भ्रष्टाचार गर्ने मनसायका साथ भविष्यमा कमाउने मौका पाइन्छ भनेर लागेको भए अहिले नै फर्के हुन्छ। कोही कुनै आवरणमा बसिरहेको छ भने बाटो लागे हुन्छ, यहाँ त्यस्तो उपाय हुँदैन। अध्यक्ष लिङ्गदेनले राप्रपा सुशासनको पक्षधर पार्टी बनिसकेको दावी गर्नुभयो। भ्रष्टाचार गर्ने जोसुकै भए पनि दण्डित हुनुपर्ने उहाँको भनाइ छ। उहाँले सबैभन्दा धेरै भ्रष्टाचार गर्ने नेताहरूले नै भएको दावी गर्दै 2046 सालपछि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग अघि सार्नुभयो।
स्थानीय तहमध्ये सबैभन्दा चासो र चर्चामा रहेको स्थानीय तह हुन् काठमाडौँ महानगर र धरान उपमहानगर। स्वतन्त्र जनप्रतिनिधि काठमाडौँ महानगरमा बालेन शाह र धरान उपमहानगरमा हर्कराज राई हर्क साम्पाङ भएका कारण पनि यी स्थानीय तह चर्चामै छन्। उनीहरूले ती स्थानीय तहको बागडोर सम्हालिरहेका छन्। तर चर्चामा रहेका दुई स्थानीय तह काठमाडौँ र धरान उपमहानगरले पनि हालसम्म आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट नै ल्याउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 अनुसार गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँसभा नगरसभामा पेश गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहले नीति, कार्यक्रम र बजेटसँगै आर्थिक ऐन र विनियोजित ऐन समेत सभामा पेश गरी असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। तर ऐन अनुसार समयसीमा सकिएको 8 दिन बितिसक्दा पनि बजेट ल्याउन सकेका छैनन्। त्यसो त उनीहरूको आलोचना भइरहेको छ। बरु स्वतन्त्र जनप्रतिनिधि रहेकै गोपाल हमाल नेतृत्वको कैलाली धनगढी उपमहानगरले बजेट असार 7 गते नै ल्याइसकेको छ। उपमहानगरले आर्थिक वर्ष 2082-83 को लागि 2 अर्ब 56 करोड 4 लाख 66 हजारको बजेट ल्याएको छ। काठमाडौँ महानगरमा लामो समयदेखि काठमाडौँ भ्यू टावर विवाद छ। यही विवादका कारण 6 महिनादेखि बढी समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईबीच भएको त्रिपक्षीय आन्तरिक द्वन्द्व कायमै छ। यी टकराव चलेको करिब 3 महिनापछि 29 जेठमा प्रमुख शाह र उपप्रमुख डङ्गोलबीच भेटवार्ता भयो। छलफलपछि छिट्टै कार्यपालिका बैठक बोलाउने भनिए पनि हालसम्म बसेको छैन। प्रमुख बालेन हालका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई मान्ने पक्षमा छैनन्। गत असोजमा 7 गते महानगरका प्रमुख प्रशासकीय अधिकृतमा पद बहाली गरेका गुरागाईलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको आरोप छ। महानगरपालिकाले उनीमाथि गत पुसमा छानबिन गर्न समिति गठन गर्यो। त्यसयता गुरागाई निलम्बनमा परे। चैत्र 20 गते वडाध्यक्ष र कर्मचारीहरूले ताला फोडेर उनै विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा छिराएका थिए। यी विवादका कारण बजेट ल्याउन सकेन। महानगरपालिका प्रमुख शाहले यसबारे हालसम्म केही बोलेका छैनन्। उता धरान उपमहानगरमा यतिखेर श्रमदानको भुक्तानी विवाद छ, जसकारण बजेट सार्वजनिक हुन सकेन। बजेट ल्याउने बेला धरान उपमहानगरमा पनि पुनः विवाद चर्किएको छ। यसअघि पनि विभिन्न समयमा प्रमुख हर्क साम्पाङ र उपप्रमुख ऐन्द्र विक्रम बेगाबीच विवाद हुने गरेको थियो। असार 3 गते यही विवादका कारण उनीहरूका समर्थकबीच कुटाकुट भयो। विवाद बढेपछि उनीहरूका समर्थकबीच झडप हुँदा नै 3 गते नै दिनभर नै नगर परिसर तनावग्रस्त बनेको थियो। काठमाडौँ महानगरले बजेट कहिले आउँछ भन्ने प्रश्नमा महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले अबको केही दिनमै सार्वजनिक हुने जानकारी दिनुभयो। अहिले बजेटको तयारी भइरहेको उहाँको भनाइ छ। बजेट निर्माण काम भइरहेको छ, अब छिट्टै कार्यपालिका बैठक बसी बजेट सार्वजनिक हुन्छ, उहाँले भन्नुभयो। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सामाजिक सञ्जालबाट बजेट ल्याउन नसक्नुको कारण बहुभाषिक पाठशाला जोगाउन श्रमदानबाट लगाइएको जाली, बगरकोटको पुल जगाउन लगाइएको जालीको भुक्तानीबारेको असमझदारी रहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, हामीले बजेट ल्याउन नसक्नुको कारण बहुभाषिक पाठशाला जोगाउन श्रमदानबाट लगाइएको जाली, बगरकोटको पुल जोगाउन लगाइएको जाली, ठकुरी खोलाको पुल जोगाउन लगाइएको जाली र ती जालीको भुक्तानीबारे भएको घोर असमझदारी हो। उहाँले सबै जिम्मेवार नबन्दा बजेट नआएको पनि बताउनुभयो। उहाँले यसबारे कोसिस भने जारी राखेको पनि जानकारी दिनुभयो। धरान उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले यही असारभित्रै बजेट सार्वजनिक हुने गरी तयारी भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार उपमहानगरभित्रको विवाद सुल्झाउने प्रयास पनि भइरहेको छ। उहाँले भन्नुभयो, असारभित्रै बजेट सार्वजनिक गर्ने गरी काम गरिरहेका छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार 753 स्थानीय तहमध्ये 704 स्थानीय तहले बजेट सार्वजनिक गरी पेश गरेका छन्। अझै 49 स्थानीय तहले बजेट ल्याएर पेश गरेका छैनन्। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित भएको छ। बुधबार बसेको सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयकलाई राष्ट्रिय सभाको बैठकले पनि बहुमतले पारित गरेको छ। यस्तै बुधबार नै भन्सार विधेयक 2080 सर्वसम्मतिले पारित भएको छ। सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो। विधेयक माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार चुहावट नियन्त्रण गर्ने तथा भन्सार व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले विधेयक ल्याइएको बताउनुभयो। उहाँले भन्सार सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउने उद्देश्यले विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। विधेयकले कानुनको रूप लिएर कार्यान्वयनमा गइसकेपछि अनुभवका आधारमा आवश्यक परिमार्जन गरिने अर्थमन्त्री पौडेलको भनाइ छ।
70 वर्षपछि बन्न लागेको बहुप्रतीक्षित नेपाल प्रहरी ऐन सम्बन्धी महत्त्वपूर्ण नीतिगत छलफल प्रहरी नेतृत्वको सेवा अवधि बढाउने चलखेलका कारण छायामा पर्ने जोखिम बढेको छ। अहिले नेपाल प्रहरी 2012 सालमा बनेको ऐनको भरमा चल्दै आएको छ। 7 दशकपछि बन्न लागेको नयाँ ऐन प्रहरी नेतृत्वको सेवा अवधिसँग प्रत्यक्ष जोडिएपछि द्रुत मार्गबाट पास गर्न चलखेल बढेको छ। 11 असारमा गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक असार महिनाभित्रै प्रतिनिधि सभामा पेश गर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले भन्नुभएको थियो, समितिमा आजबाट नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ गरेका छौँ। यही महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइदिन आग्रह गर्दछु। निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ पिरियडको विवादले राष्ट्रिय राजनीतिमै हलचल ल्याएपछि विद्यालय शिक्षा विधेयक ओझेलमा परेको छ। सरकार तथा सांसदहरूको ध्यान प्रतिनिधि सभाबाट पारित भएको निजामती सेवा विधेयकमै केन्द्रित छ। कर्मचारीले राजीनामा दिएको वा अवकाशमा गएको 2 वर्षसम्म राजनीतिक तथा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान राखिएको दफामा बाजिने गरी उपदफा सामेल भएको पाइएपछि अहिले सबैजसोको ध्यान निजामती सेवा सम्बन्धी विधेयकमै तानिएको छ, जसले गर्दा प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा समितिले पारित गर्ने अन्तिम तयारीमा रहेको शिक्षा विधेयक भने ओझेलमा परेको हो। सरकार र नेपाल शिक्षक महासङ्घ गत वैशाख 17 गते भएको सहमति अनुसार असार 15 गतेसम्ममा प्रतिनिधि सभाबाट शिक्षा विधेयक पारित गरिसक्नुपर्ने थियो, तर शिक्षा समितिबाटै विधेयक पारित हुन सकेको छैन। शिक्षाविद डाक्टर विष्णु कार्की अहिलेको अवस्थालाई गाई जात्राको संज्ञा दिनुहुन्छ। विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने बेला निजामती विधेयकको विवादमा फँसेको बताउँदै उहाँले शिक्षा ऐन नल्याउन चलखेल भइरहेको आशंका समेत व्यक्त गर्नुभयो। अस्थायी करार तथा राहत शिक्षकहरूलाई स्थायी गर्न प्रस्ताव गरिएको 75-25 वा 60-40 को कोटा प्रणाली कुनै अध्ययन, अनुसन्धान वा तथ्याङ्कमा आधारित नभई राजनीतिक स्वार्थ र तजबिजमा आधारित भएको कार्कीको भनाइ छ। यस्तो महत्त्वपूर्ण विषयलाई वैज्ञानिक आधारबिना टुङ्ग्याउन खोजिएकोमा उहाँले आपत्ति जनाउनुभयो। विवादले शिक्षाको गुणस्तर र विद्यार्थीको भविष्यलाई भन्दा पनि शिक्षकहरूको जागिर सुरक्षित गर्ने कुरालाई मात्र प्राथमिकता दिएको कार्कीले बताउनुभयो। शिक्षक लाइसेन्सको परीक्षामा धेरै शिक्षक अनुत्तीर्ण भएको उदाहरण दिँदै उहाँले योग्यता र क्षमताको परीक्षण बिना स्थायी गर्दा शिक्षा प्रणालीमा नकारात्मक असर पर्ने बताउनुभयो। सबै अस्थायी शिक्षकहरूलाई स्थायी हुनका लागि 100% अवसर दिनुपर्ने उहाँको भनाइ छ। त्यसका लागि खुल्ला प्रतिस्पर्धा मार्फत मात्रै नियुक्ति हुनुपर्ने उहाँले जोड दिनुभयो। सबै शिक्षकलाई एउटै डालोमा हाल्नुको सट्टा उनीहरूले अवस्था अनुसार वर्गीकरण गरेर योग्यता, क्षमता र पढाउने इच्छाको आधारमा सामान्य परीक्षा र मूल्याङ्कन मार्फत स्थायी गर्नुपर्ने कार्कीले प्रश्न पार्नुभयो। उमेर वा अन्य कारणले सेवामा रहन नचाहनेलाई सम्मानजनक गोल्डेन ह्यान्डसेक आकर्षक सुविधा दिएर विदा गर्नुपर्ने उहाँको भनाइ छ। इच्छा भएको तर योग्यता नपुगेको हकमा उनीहरूलाई 2-4 वर्षको समय ग्रेस पिरियड दिएर योग्यता पुर्याउने अवसर दिनुपर्ने उहाँले बताउनुभयो। स्थायी गर्ने प्रतिशत र प्रक्रिया जस्ता प्राविधिक विषयहरू ऐनमा नभई नियमावलीमा राख्नुपर्ने कार्की बताउनुहुन्छ। नियमावलीमा राख्दा भविष्यमा आवश्यकता अनुसार परिमार्जन गर्न सकिने उहाँको भनाइ थियो। शिक्षा ऐन ल्याउन शिक्षक, सरकार र सांसदहरू सबै लचिलो भएर विद्यार्थीको भविष्य र शिक्षाको गुणस्तरलाई केन्द्रमा राखी दीर्घकालीन समाधान खोज्नुपर्ने कार्कीले बताउनुभयो। हालको विवादले अर्को ठूलो द्वन्द्व निम्त्याउने खतरा भएकाले यसलाई विवेकपूर्ण तरिकाले समाधान गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा क्षेत्रको बजेट विनियोजन सङ्घीय संरचना अनुकूल रहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा शिक्षा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पन्तले शिक्षा क्षेत्र अन्तर्गतको अधिकांश बजेट स्थानीय तह मार्फत कार्यान्वयन हुने बताउनु भएको हो। उहाँले सङ्घीय सरकारले कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन नगरेको स्पष्ट पार्दै स्थानीय तहले प्राथमिकताका आधारमा बजेट उपयोग गर्न सक्ने बताउनुभयो। उहाँले मन्त्रालयले स्रोतको उपक्षेत्रगत विनियोजन पनि प्राथमिकता र आवश्यकताका आधारमा गरेको जिकिर गर्नुभयो। उहाँले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट विद्यालय सङ्ख्या, विद्यार्थी सङ्ख्या तथा नीति निर्देशनको आधारमा तयार गरिएको उल्लेख गर्दै कुनै पनि भौगोलिक क्षेत्रलाई व्यवस्था नगरिएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विनियोजन विश्लेषण गर्दा शिक्षाको अधिकांश बजेट स्थानीय तहमै छ। जुन तहको जे जिम्मेवारी हो त्यही अनुसार बजेट विनियोजन गरिएको छ। सङ्घबाट कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरिएको छैन। स्थानीय तहले आफ्नो प्राथमिकताको आधारमा बजेट उपयोग गर्न सक्ने भएकाले यो बजेट सङ्घीयता अनुकूल नै छ। मन्त्रालयका लागि उपलब्ध भएको स्रोतको उपक्षेत्रगत विनियोजन पनि प्राथमिकताकै आधारमा गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको बजेट विद्यालय संख्या, विद्यार्थी संख्या र क्षेत्रगत नीति लगायतका विषयका आधारमा तय गरिएको र यो कुनै भौगोलिक क्षेत्रलाई व्यवस्था गर्न नहुने, जिल्ला र निर्वाचन क्षेत्रमा केन्द्रीकृत हुने हिसाबले ल्याइएको छैन। उपलब्ध स्रोतका अनुसार अधिकतम बजेट नै यसै क्षेत्रमा विनियोजन गरिएको छ। राज्यको स्रोत बढ्दै जाँदा बजेटमा शिक्षा क्षेत्रलाई नै प्राथमिकता पाउने विषयमा आश्वस्त पार्न चाहन्छु। मन्त्री राज्यले राज्यको स्रोत बढ्दै जाँदा शिक्षा क्षेत्रलाई नै प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायुसेवा निगमको क्षमता विस्तार गर्न जरुरी रहेको बताउनुभयो। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हवाई टिकटको मूल्य घटाउन नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता विस्तार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम रहेका कारण यो समस्या आइरहेको जिकिर गर्नुभयो। नेपाल एयरलाइन्सले विदेशी यात्रु बोक्ने क्षमता 10% मात्रै रहेको भन्दै यसलाई विस्तार गर्न नेपाल एयरलाइन्सलाई सशक्त बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हवाई टिकटको मूल्य घटाउन धेरै लाग्यौं, सक्दै नसकेको कारण के हो भने हाम्रो नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम भयो। बाहिरबाट विदेशी यात्रुहरू जम्मा 10% मात्रै बोक्ने, यो कसरी बढाउन सकिएला भनेर लिजमा लिने कुरा पनि एउटा उपाय हो। लिजमा लिने होमवर्क पनि भइरहेको छ। यसकै व्यवस्थापन सुधारको कुरामा पनि लागेका छौँ। अलि ठूलो आकारको एयरलाइन्सहरूसँग सहकार्य गरेर काम गर्न सके र नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गरे मात्रै टिकटको ब्यालेन्स हुन्छ। 10% यात्रु मात्रै बोक्ने हामीले 90% विदेशीले बोक्ने कुराको ब्यालेन्स नै गर्न सक्दा रहेनछौँ। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले नयाँ गन्तव्य खोजेर हिँड्ने पर्यटकहरू बढ्दै गएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नयाँ डेस्टिनेसन खोजेर हिँड्ने टुरिज्म धेरै बढिरहेकाले सरकारले पनि सोही अनुसार योजना अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले सोलो ट्राभल डेस्टिनेसन पनि अत्याधिक बढिरहेकाले यो ट्रेनलाई समातेर बोर्डले आफ्ना कामहरू गरिरहेको उल्लेख गर्नुभयो। पर्यटनसँगै प्रविधिको विस्तार गर्नु पनि जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले नयाँ डेस्टिनेसन खोजेर हिँड्ने टुरिज्म एकदमै बढेको छ, सोलो ट्राभल डेस्टिनेसन बढेको छ, यस्तो खालको ट्रेन छ, त्यसलाई हामीले क्याचअप गर्नुपर्छ, टेक्नोलोजीको एडप्ट बढाउनु पर्नेछ, केही होटलहरू आए पनि क्वालिटी बढाउनु पर्नेछ। उहाँले हिमाल धार्मिक क्षेत्रहरूमा पर्यटन प्रवर्धनमा जोड दिने गरी योजनाहरू अघि बढाइरहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवका आयोजना र रणनीतिक सडकहरूलाई प्राथमिकता दिएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्न 24 अर्ब 49 करोड 47 लाख रुपियाँ बजेट विनियोजन गरिएको बताउनुभयो, जुन गत वर्षको तुलनामा 2 अर्ब रुपियाँले बढी हो। मन्त्री दाहालले गत वर्षको अविरल वर्षा र त्यसपछिको बाढी पहिरोका कारण पूर्वाधार क्षेत्रमा ठूलो क्षति भएको उल्लेख गर्दै त्यसको पुनर्निर्माणको लागि 19 अर्ब स्रोत सहमति पाएको समेत बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले 2 वर्षपछि वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुग्ने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढाइएको बताउनुभयो। उहाँले यो लक्ष्य हासिल भएमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित र 88 अर्ब 86 करोड रुपियाँ राजस्व सङ्कलन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्युत पूर्वाधार तथा आयोजना निर्माणका क्रममा 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउने दावी गर्नुभयो। सरकारले सन् 2035 भित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको र सोही अनुसार कार्यक्रम अघि बढाइएको पनि मन्त्री खड्काले बताउनुभयो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने निर्णय गरेको छ। बुधबार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको एमसीए नेपालले स्वागत गरेको छ। उसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर यो निर्णय कुन मितिमा भएको हो भन्ने विषयमा एमसीए नेपालले केही पनि उल्लेख गरेको छैन। सातवटै प्रदेशका प्रमुखहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका छन्। बुधबार बिहान राष्ट्रपति भवन शीतल निवासमा सातवटै प्रदेशका प्रमुखहरूले शिष्टाचार भेट गरेका हुन्। हाल कोशी प्रदेश प्रमुख परशुराम खापुङ, मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी, बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा, गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्ट, लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर, कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशी र सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मिया रहेका छन्। बुधबार बिहान सबै प्रदेशका प्रदेश प्रमुखहरूले राष्ट्रपति पौडेलसँग भेटघाट गरेका हुन्। भेटका क्रममा प्रदेश प्रमुखहरूले आफ्नो आफ्नो प्रदेशको अवस्थाबारे जानकारी गराउनु भएको थियो।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य महेश आचार्यले मुलुकलाई तीव्र आर्थिक रूपान्तरणको दिशामा अघि बढाउन सक्षम र प्रतिबद्ध नेतृत्वको आवश्यकता रहेको बताउनु भएको छ। बुधबार पार्टी पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 102औं जन्मजयन्तीको अवसरमा काठमाडौँमा आयोजित गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले देशलाई दैनिक 18 घण्टा काम गर्ने प्रधानमन्त्रीको खाँचो रहेको उहाँको टिप्पणी छ। उहाँले देशमा लोकतन्त्रको लडाईँ बाँकी नरहेकोले आर्थिक एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। विश्व अर्थतन्त्रको हिसाबले छिमेकी देशहरू चीन र भारत क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको उल्लेख गर्दै नेपालले अनावश्यक बहसमा अल्झिन नहुने बताउनुभयो। आर्थिक सुधार र रोजगारी सिर्जना सरकारको प्रमुख प्राथमिकता हुनुपर्ने उहाँको भनाइ छ। लुम्बिनी प्रदेश कार्यक्षेत्र भएका बहुद्देश्य सहकारीहरूमध्ये केहीमा एकपछि अर्को समस्या देखिन थालेको छ। पछिल्लो पटक रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 शान्ति चोक स्थित डिङ्गर नगर दुर्गामी बहुद्देश्य सहकारीमा बचतकर्ताको बचत अपचलन भएको थाहा पाएपछि बचतकर्ताहरूले बचत फिर्ताको निवेदन दिन थालेका छन्। यो सँगै सहकारीका अध्यक्ष र सचिव सम्पर्कविहीन भएका छन्। बचत फिर्ताको माग हुन थालेपछि सञ्चालक समितिको बैठकले 2 दिन अघि फिर्ता माग्नेको रकम फिर्ता दिने सहमति बचतकर्तासँग गरेका थिए। तर अर्को दिन अध्यक्ष घनश्याम अधिकारी र सचिव रामबहादुर छेत्रीले अघिल्लो दिन भएको सहमतिको माइनोट च्यातेर सम्पर्कविहीन भएका हुन्। थप कागजात र प्रमाण नष्ट हुन नदिन वडा कार्यालय र प्रहरी चौकी ड्राइभर टोलले उक्त सहकारीको कार्यालयमा तालाबन्दी गरिएको छ। सहकारीमा करिब 30 करोड बचत अपचलन भएको आन्तरिक लेखा परीक्षणमा भेटिएको स्रोतले जानकारी दिएको छ। त्यसमध्ये 12 करोड रुपियाँ सहकारीका व्यवस्थापक बसन्त पराजुलीले हिनामिना गरेको आशंका बचतकर्ताले गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले राजधानी स्थित राष्ट्रिय ट्रमा सेन्टरमा आइसियु सेवा विस्तार गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद रिजालले ट्रमा सेन्टरमा आइसियु सेवा विस्तार तथा एमआरआई सेवा सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार ट्रमा अस्पतालमा बेड क्षमताको कम्तीमा 30% आइसियु सेवा उपलब्ध हुनुपर्नेमा ट्रमा सेन्टरमा उक्त मापदण्डको पालना नगरिएको बताउनुभयो। उहाँका अनुसार ट्रमा अस्पतालमा हाल 200 बेडमध्ये 10वटा मात्रै आइसियु कक्ष सञ्चालनमा छन्। उहाँले ट्रमा सेन्टरमा अहिले कार्यरत जनशक्तिले नै थप 50 आइसियु सेवा दिन सक्ने सम्भावना रहेको भन्दै तत्काल सेवा विस्तार र एमआरआई जडानका लागि सरकारसँग माग गर्नुभयो। उहाँले ट्रमा बिरामीहरूले आइसियुको अभावमा अन्यत्र जानुपर्ने तथा अकालमै ज्यान गुमाउनुपर्ने अवस्थाको अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काजमा बसेका कर्मचारी तोकिएको स्थानमा नगएपछि कर्मचारीको विवरण मागेको छ। मन्त्रालयले बुधबार सार्वजनिक सूचना प्रकाशन गरी 3 दिनभित्र आफू मातहत रहेको कर्मचारीको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। मन्त्रालयले सङ्घ अन्तर्गतका 13 अस्पताल र विभागमा कार्यरत कर्मचारीको विवरण उपलब्ध गराउन भनेको छ। गत जेठमा मन्त्रालयले काजमा रहेका र सौरा भई रवाना हुन बाँकी कर्मचारीलाई 3 दिनभित्र खटाइएको स्थानमा हाजिर हुन निर्देशन दिएको थियो। निर्देशन उल्लङ्घन गर्ने कर्मचारीलाई विभागीय कारबाही गर्ने चेतावनी समेत दिएको थियो। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन भारी वर्षा हुने सम्भावना रहेको भन्दै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले बुधबार एक सूचना जारी गर्दै यस सम्बन्धी जानकारी गराएको हो। विभागको मौसम पूर्वानुमान महाशाखाले असार 18 देखि 20 गतेसम्म विशेष गरी बाढी, पहिरो र डुबानको जोखिम रहेको जनाएको छ। वर्षाका कारण नदी, खोला नाला र पहाडी भेगमा बग्ने पानीको बहाव बढेर दैनिक जनजीवनमा समेत असर पर्न सक्ने भएकाले जोखिमयुक्त स्थान, खोला नाला तथा तटीय क्षेत्रमा नजान अनुरोध गरिएको छ। यस्तै यात्रा गर्दा मौसम सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न र अत्यावश्यक बाहेकका यात्रामा रोक लगाउन समेत आग्रह गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुम्कीबास स्थित बुटवल नारायणगढ खण्डको विनयी खोलामा पुल निर्माणको काम सम्पन्न भएको छ। पुल कालोपत्रे गरिएसँगै बिहिबारबाट पुलबाट यातायात सुचारू गर्न लागि नारायणगढ बुटवल सडक आयोजनाले जानकारी दिएको छ। त्यहाँ 5 दशक पुरानो पुल भत्किएपछि डाइभर्सन बनाएर यातायात चलाइएको थियो। डाइभर्सन समेत खोलामा पानीको बहाव बढ्दा बगाइरहने समस्याले त्यहाँ हरेक दिन जसो यातायात सञ्चालनमा शास्ति भएको थियो। सडक विस्तार आयोजना पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले 245 मिटर लामो पुल आज बिहान 11 बजेदेखि सञ्चालन गरिने जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढको 14 किलोमिटर दाउन्ने खण्डमा तत्काल सडक विस्तार गरी आवागमन सहज बनाउनु पर्नेमा जोड दिएका छन्। पूर्वाधार विकास समितिको बुधबारको बैठकमा सांसदहरूले नवलपरासी स्थित दाउन्ने सडक विस्तार गरिरहँदा पहिरो, बाढी र जामका कारण यात्रुलाई शास्ति भएको भन्दै विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर गैरीले दाउन्ने खण्डमा सडक विस्तार ढिलाइ भएकाले यात्रु बुटवल, पाल्पा, स्याङ्जा, पोखरा, तनहुँ, मुगलिन, काठमाडौँको लामो यात्रा गर्नु परेको उल्लेख गर्दै बाटो विस्तारलाई शीघ्र सम्पन्न गर्न आग्रह गरे। दाउन्ने क्षेत्रमा निर्माण कम्पनीले यात्रुलाई भन्दा पनि आफूलाई सजिलो हुने गरी काम गर्दा शास्ति भोग्नु परेको उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले देशका विभिन्न स्थानमा पुल निर्माण हुन नसक्दा बर्खाको समयमा जनतालाई शास्ति भएको जनाउँदै निर्माणाधीन अवस्थामा रहेका पुललाई शीघ्र सम्पन्न गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले वर्षातको समयमा मुलुकका विभिन्न स्थानमा हुन सक्ने बाढी, पहिरो र डुबानका घटनालाई कम गर्न सरकारले पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभयो। सांसद मैना कार्कीले मध्य पहाडी राजमार्गको जाजरकोट खण्ड समयमा निर्माण सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको छ। बारा जितपुर सिमरा उपमहानगरपालिका 2 मा अवस्थित जगदम्बा स्टिल्सको भट्टीमा विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय सिमराका अनुसार बुधबार राति करिब 9:15 फलाम पकाल्ने क्रममा भट्टीमा अचानक विस्फोट भएको हो। घटनापछि नजिकै रहेको इलाका प्रहरी कार्यालय सिमराको टोली घटनास्थलमा खटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विजयराज पण्डितले जानकारी दिनुभयो। विस्फोटको कारण र त्यसबाट भएको क्षतिको विवरण यकिन भइसकेको छैन। प्रहरी प्रवक्ता पण्डितले घटनास्थलको प्रारम्भिक अनुसन्धान भइरहेको बताउनुभयो। उद्योग सञ्चालनमा रहेको समयमा विस्फोट भएको हुँदा सम्भावित मानवीय क्षतिको आशंका गरिए पनि एकजना मात्र घाइते भएको जानकारी प्राप्त भएको जनाइएको छ। घाइते हुनेमा भारत बिहारको सीतामढी निवासी 35 वर्षीय अजय बैठा रहेको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक वेद जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार अपरेटरको काम गर्दै आएका बैठाको दाहिने हातमा चोट लागेको छ भने आगो नियन्त्रणमा आइसकेको छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 15 रामपुर निवासी अन्दाजी 75 वर्षीय वासुदेव प्रसाद विमलको छुरा प्रहार गरी हत्या भएको छ। बुधबार बिहान वासुदेवलाई उनको आफ्नै ज्वाइँ वडा नम्बर 21 कुर्था निवासी बेचन महासेठ आफ्नै घरमा प्रवेश गरी छुरा प्रहार गरेर हत्या गरेका हुन्। वासुदेवलाई उनका ज्वाइँ बेचनले घरायसी विवादका कारण घरमै छुरा प्रहार गरेको प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले बताउनुभयो। छुरा प्रहारबाट घाइते वासुदेवको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। घटना पश्चात आरोपित बेचन फरार भएका छन्। दोलखाको मेलुङ गाउँपालिका 5 कटुन्जेमा आफै बसेको ढुङ्गाले किचेर एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही स्थानका अन्दाजी 16 वर्षीय कौशुभ श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी प्रमुख ज्ञानकुमार महतोका अनुसार आफ्नो घरभन्दा 150 मिटर पर बाख्रा चराउन गएका श्रेष्ठलाई आफै बसेको ढुङ्गा पल्टिएर अचानक किच्दा घटनास्थलमै मृत्यु भएको हो। हाल जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोली घटनास्थल पुगी मृतकको शव मुचुल्का गरेर पोस्टमार्टमका लागि जिल्ला सदरमुकाम लगेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। क्रिप्टो कारोबार तथा ठगीमा संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 52 जनालाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका 4 स्थित दमकल चोकमा भाडामा लिएको घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरिएको सीआईबीका एसपी युवराज खड्काले बताउनुभयो। चिनियाहरूले कल सेन्टर र सफ्टवेयर कम्पनी सञ्चालन गर्ने नाममा सो घर भाडामा लिएका हुन्। मेटो नामको डेटिङ एप मार्फत उनीहरूले युवतीहरू प्रयोग गरेर ठगी धन्दा समेत चलाएको अनुसन्धानबाट थाहा भएको छ। प्रहरीले काठमाडौँको सागलमा पनि उनीहरूले सञ्चालन गरेको कार्यालयमा छापा मारेर ठगीमा प्रयोग गरिएको डिभाइस बरामद गरेको छ। आरोपीहरूको साथबाट स्रोत नखोलेको 13 लाख नगद पनि बरामद गरिएको एसपी खड्काले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। मंगलबार गाजापट्टीमा इजरायली आक्रमणबाट 45 प्यालेस्टाइनीको मृत्यु भएको गाजाको नागरिक रक्षा विभागले जनाएको छ। इजरायली सेनाले विगत 24 घण्टामा तटीय क्षेत्रका 140वटा निशानामा आक्रमण गरेको घोषणा गरेको छ। गाजामा नागरिक रक्षा विभागका प्रवक्ता महमुद बसालले बताउनु भएअनुसार इजरायली ड्रोनले उत्तरी गाजापट्टीको जबालिया क्षेत्रमा प्यालेस्टाइनीहरूको भेलालाई लक्षित गरी 5 जनाको मृत्यु भएको छ। बसालका अनुसार पूर्वी गाजा सहरको अल तुफाहा छिमेकमा रहेको घर र दक्षिणमा अल जैटुन छिमेकमा प्यालेस्टाइनीहरूको भेलालाई लक्षित गरी इजरायली ड्रोनहरूले गरेको दुई हवाई आक्रमणमा अन्य 5 जनाको मृत्यु भएको छ। दक्षिणी गाजापट्टीको खान युनुसमा बसालले सहरका विभिन्न भागहरूमा विस्थापित व्यक्तिहरूलाई बसोबास गर्ने आवासीय घरहरू र पालहरूलाई लक्षित गरी इजरायली आक्रमणमा 18 प्यालेस्टाइनीको मृत्यु भएको बताउनुभयो। साथै मध्य गाजापट्टीको मगाजी शरणार्थी शिविरमा विस्थापितहरूलाई बसोबास गर्ने विद्यालयलाई लक्षित गरी इजरायली हवाई आक्रमणमा 2 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली सेनाले मंगलबार घोषणा गर्यो कि वायु सेनाले विगत 24 घण्टामा गाजापट्टीमा 140 भन्दा बढी निशानाहरूमा आक्रमण गरेको छ। जापानको दक्षिणी भागमा रहेको एक टापुमा गएको 2 सातामा 900 भन्दा बढी भूकम्पीय झड्काको महसुस गरिएको छ। भूकम्पका कारण कुनै ठूलो क्षति भएको खबर प्राप्त भएको छैन, तर जापानको मौसम विज्ञान एजेन्सी JMA ले क्युसु क्षेत्रको दक्षिणमा रहेको तोकारा टापु श्रृङ्खलामा अपराह्न 3:30 5.5 म्याग्निच्युडको भूकम्प गएपछि आपतकालीन पत्रकार सम्मेलन गरेको थियो। भूकम्प तथा सुनामी अवलोकन विभागका निर्देशक आयतका एभिताले भने जुन 21 देखि टोकारा टापु श्रृङ्खला वरपरका समुद्रमा भूकम्पीय गतिविधि निकै सक्रिय छ। बुधबार अपराह्न 4 बजेसम्म यो संख्या 900 नागेको छ। उनले भने यसको अन्त्य कहिले हुन्छ अनुमान गर्न कठिन भएको छ। टोकारा गाउँ प्रशासनले आफ्नो वेबसाइटमा भनेको छ, लगातारको भूकम्पीय गतिविधिका कारण त्यहाँका बासिन्दाहरूमा ठूलो भूकम्पको त्रास बढेको छ। उनीहरू केही दिनदेखि राम्ररी सुत्नसम्म सकेका छैनन्, थकित भएका छन्।
अमेरिकी सिनेटले मंगलबार ट्रम्प प्रशासनको कर र खर्च मापनको आफ्नो संस्करण सम्बन्धी एक विधेयक पारित गरेको छ, जसले 2034 सम्ममा 3.3 ट्रिलियन अमेरिकी डलर घाटा थप्ने अपेक्षा गरिएको छ। सोमबार बिहान सुरु भएको मतदान प्रक्रियापछि रिपब्लिकन नियन्त्रित सिनेटले 51-50मा विधेयक पारित गर्यो। सिनेटरहरूले विगत केही दिनहरू 940 पृष्ठको विधेयक पढेर र बहसमा बिताएका थिए। दक्षिण कोरियाका शीर्ष अभियोजकले गत वर्ष सेप्टेम्बरमा पदभार ग्रहण गरेको करिब 9 महिनापछि राजीनामा दिएका छन्। महाअभियोजक सिम ओ जुङले राजीनामा दिएका हुन्। उनको अवकाश समारोह बुधबार आयोजना गरिएको थियो। जुन 4मा देशको 21औं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्नुभएका राष्ट्रपति ली जे म्युङले अभियोजन पक्षको अनुसन्धान गर्ने सबै अधिकार खोसेर प्रहरीलाई दिएर अभियोजन पक्षको शक्तिलाई विघटन गर्ने प्रतिबद्धता गर्नुभएको छ। कानून अनुसार अभियोजकहरूलाई हाल केही गम्भीर अपराधहरूको अनुसन्धान गर्न अनुमति दिएको छ। दक्षिणी भारतीय राज्य तेलङ्गानामा एक रासायनिक कारखानाभित्र भएको ठूलो विस्फोटमा कम्तीमा 35 जनाको मृत्यु भएको छ, 30 भन्दा बढी घाइते भएका छन्। तेलङ्गानाको राजधानी हैदराबादबाट लगभग 48 किलोमिटर उत्तर पश्चिममा रहेको संगारेड्डी जिल्लाको पासा मिलाराम औद्योगिक क्षेत्रमा सोमबार विस्फोट भएको थियो। अधिकारीहरूका अनुसार सिगाची रासायनिक उद्योगको माइक्रोक्रिस्टलाइन सेलुलोज सुकाउने इकाइमा सोमबार बिहान 9:48 बजेतिर विस्फोट भएको थियो। अधिकांश शवहरू चिन्न नसकिने गरी जलेकाले अधिकारीहरूले पोस्टमार्टम र डीएनए नमुना सङ्कलनमा सहयोग गर्न हैदराबादको उस्मानिया जनरल अस्पतालबाट विशेष फरेन्सिक टोली ल्याएका छन्। बेलायतमा लामो समयदेखि गर्मीको लहर जारी रहँदा धेरै भागहरूमा स्वास्थ्य सतर्कता अपनाइएको छ। बेलायती स्वास्थ्य सुरक्षा एजेन्सीले आफ्नो एम्बर ताप स्वास्थ्य सतर्कता थप क्षेत्रहरूमा विस्तार गरेको छ, जहाँ तापक्रम 33 डिग्री सेल्सियसमा पुगेको छ, जसले गर्दा यो मेक्सिको, बार्बाडोस र जमैका जस्ता बिदा मनाउने ठाउँहरूभन्दा पनि तातो छ। मौसम कार्यालयका अनुसार सोमबार र मङ्गलबारसम्म तातो मौसम जारी रहने पूर्वानुमान गरिएको छ। केही मध्य र पूर्वी क्षेत्रहरूमा तापक्रम 34 वा 35 डिग्री सेल्सियससम्म पुग्ने सम्भावना छ। यदि यस्तो भयो भने 1930 पछि बेलायतमा जुनको तापक्रम 34 डिग्री सेल्सियसभन्दा बढी भएको यो चौथो पटक मात्र हुनेछ। यद्यपि 1976मा स्थापित 35.6 डिग्री सेल्सियसको जुनको रेकर्ड तोडिने अपेक्षा गरिएको छैन। गत आइतबार दक्षिण पूर्वी इङ्ल्यान्डका केही भागहरूमा 31 डिग्री सेल्सियस पुगेको थियो। अब पालो खेल खबरको। कप्तान सावित्रा भण्डारी साम्बाले लगातार दोस्रो खेलमा ह्याट्रिक गरेपछि नेपालले एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफको दोस्रो खेलमा नेपालले श्रीलङ्का विरुद्ध फराकिलो जित निकालेको छ। तास्केन्त स्थित मिल्ली स्टेडियममा भएको खेलमा नेपालले 8-0को जित निकालेको हो। नेपालका लागि साम्बाको 3 गोलसँगै गीता राणाको 2 गोल तथा निशा थोकर, रेखा पौडेल र पूजा राणाले 1-1 गोल गरे। नेपालले दुवै हाफमा 4-4 गोल गर्यो। डिफेन्डर गीताले 7औं मिनटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। त्यसपछि सावित्राले 20औं मिनटमा गोल गर्दै अग्रता दोब्बर पारिन्। सावित्राले 42औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरिन् भने पहिलो हाफको इन्जुरी टाइमको पहिलो मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। दोस्रो हाफको 54औं मिनटमा गीताले पेनाल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गरिन् भने 62औं मिनटमा निशाले हेडर गोल गरेपछि नेपाल 6-0ले अगाडि बढ्यो। 78औं मिनटमा रेखा पौडेलले हेडर गोल गरिन् भने 89औं मिनटमा पूजा राणाले बक्समा डिफेन्डरले क्लियर नगरेको बललाई पोस्टको दिशा दिइन्। श्रीलङ्काले भने खेलभर एउटा फितलो प्रहार बाहेक कुनै पनि मौका बनाउन सकेन। नेपालले पहिलो खेलमा लाओसमाथि 9-0को फराकिलो जित निकालेको थियो। अब नेपालले अन्तिम अनि महत्त्वपूर्ण खेलमा उज्बेकिस्तानसँग खेल्नेछ। लगातार दुई जितपछि नेपाल 6 अङ्क जोडेर समूह एफको शीर्ष स्थानमा उक्लिएको छ। लगातार दुई खेलमा पराजित भएको श्रीलङ्का एक खेल अगावै बाहिरिने पक्का भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22ले बुधबार आफ्नो क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान गरेको छ। सो कार्यक्रममा फुटबल, क्रिकेट, पौडी, chess, basketball, kabaddi, body building, fencing, taekwondo, karate, futsal, snooker, table टेनिसका कुल 127 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सम्मानित भएका हुन्, जसमध्ये अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने 28 जनालाई विशेष सम्मान गरिएको थियो। सो अवसरमा वडा नम्बर 22को आयोजना तथा नेपाल शारीरिक सुगठन तथा फिटनेसको सहकार्यमा भएको प्रथम मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप 2082मा विजेतालाई नगद पुरस्कार पनि प्रदान गरिएको थियो। यसैगरी 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा पदक जित्न सफल नेपाली खेलाडीहरूलाई पनि सम्मान गरिएको थियो। पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ तथा वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले शारीरिक सुगठन विजेता खेलाडी तथा अन्य खेलाडीलाई कदरपत्र र ट्र्याकसुट प्रदान गरी सम्मानित गर्नुभयो। फिफा रेफ्री ज्ञानु राजा श्रेष्ठको संयोजकतामा रहेको टिमले सम्मानित हुने खेलाडीहरू चयन गरिएको हो। वडा नम्बर 22मा ए डिभिजन फुटबल खेलिसकेको 4 क्लब सुन्धारा, सङ्कटा, एनआरटी र बोइज स्पोर्ट्स रहेका छन्। सिटी इन्डोर क्रिकेट च्याम्पियनसिपको पहिलो संस्करण असारको अन्त्यमा हुने भएको छ। नेक्सोबा स्पोर्ट्स प्रणालीको आयोजनामा 29देखि 32 गतेसम्म हुने भएको हो। उक्त प्रतियोगिताका खेलहरू बुढानीलकण्ठ नगरपालिका स्थित चुनीखेलमा रहेको रोयल स्पोर्ट्स पार्कमा हुने भएको छ।
आयोजकले बुधबार पत्रकार सम्मेलन गर्दै उक्त प्रतियोगिताबारे जानकारी दिएको हो। यस प्रतियोगितामा कुल 16 क्लबको सहभागिता रहने आयोजकले बताएको छ। यी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। सिटी सिपको सहयोगमा नेक्सोभा स्पोर्ट्सले इन्डोर क्रिकेटको प्रवर्धन गर्ने उद्देश्यसहित प्रतियोगिताको आयोजना गर्न लागेको हो। क्रिकेटलाई सहरी जीवनशैलीसँग जोड्न प्रतियोगिताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजकको विश्वास छ। यस इन्डोर क्रिकेट मनसुनमा पनि खेल्न मिल्ने भएकाले यसले राजधानीमा क्रिकेटको माहौललाई जीवितै राख्ने आयोजकले बताएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले सुर्ती छोड्नुपर्ने 100 कारणहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सुर्तीले हरेक वर्ष 80 लाख मानिसको ज्यान लिन्छ। सुर्ती छोड्ने कुरा चुनौतीपूर्ण हुन सक्छ, तर सुर्ती छोड्ने धेरै कारण छन्। सुर्ती छोड्दाको फाइदाहरू चाँडै देखिन्छन्। धूमपान छोडेको केवल 20 मिनटपछि तपाईँको मुटुको धड्कनको दर घट्छ। 12 घण्टाभित्र तपाईँको रगतमा भएको कार्बन मोनोअक्साइड स्तर घटेर सामान्य हुन्छ। 2 देखि 12 हप्ताभित्र तपाईँको रक्त सञ्चारमा सुधार आउँछ र फोक्सोले गर्ने कार्य थप प्रभावकारी बन्छ। 1 देखि 9 महिनाभित्र खोकी लाग्ने र श्वासा हुने अवस्था घट्छ। 3 देखि 15 वर्षभित्र तपाईँको स्ट्रोकको जोखिम घटेर धूमपान नगर्नेहरूकै स्तरमा आइपुग्छ। 10 वर्षभित्र फोक्सोको क्यान्सरबाट मृत्यु हुने दर धूमपान गर्नेको तुलनामा घटेर आधा आउँछ। 15 वर्षभित्र तपाईँको मुटु रोगको जोखिम घटेर धूमपान नगर्नेहरूको स्तरमा आइपुग्छ। यति मात्र होइन, सुर्ती छोड्न 100 केही कारणहरू यस्ता छन्। धूम्रपान गर्नेहरूमा कोभिड-19 रोग झनै गम्भीर हुने र मृत्यु हुने अधिक जोखिम हुन्छ। सुर्तीले तपाईँको व्यक्तित्वमा तत्काल प्रभाव पार्छ। हरेक कुरा गनाउँछ। तपाईँको छाला, पुरै घर, लुगा र औँलाहरू अनि सास सबै कुरा गनाउँछन्। सुर्तीले तपाईँको दाँत पहेँलो हुन्छ र दाँतको वरिपरि धेरै फोहोर दन्तेलेउ बढाउँछ। धूमपान र धुवाँ रहित सुर्तीको सेवनले सास गनाउने हुन्छ। सुर्तीले तपाईँको छालामा चाउरी बनाउँछ, उमेरभन्दा चाँडै बुढो देखाउँछ। सानै उमेरबाट धूमपान गर्दा छालाको प्रोटिनमा ह्रास हुने र यसले गर्दा छालाको लचकता हराउँदै जाने, यसमा हुने भिटामिन ए कमी हुने र रगतको प्रवाहमा अवरोध आउने हुन्छ। चाउरीपन ओठ र आँखा वरिपरि देखिन्छ अनि सुर्तीले छालालाई खस्रो र सुक्खा पनि बनाउँछ। धूमपानले संक्रामक नहुने तर छाला चिलाउने र शरीरभरि रातो धब्बाहरू उत्पन्न गराउने रोग सोरायसिसको जोखिम बढाउँछ। सुर्तीले तपाईँको मात्र नभएर तपाईँका साथी र परिवारको स्वास्थ्यलाई पनि जोखिममा पार्छ। अरूले गरेको धूमपानको असरले हरेक वर्ष 10 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। धूमपान नगर्ने तर अरूले गरेको धूमपानको सम्पर्कमा आउने व्यक्तिहरूमा फोक्सोको क्यान्सर हुने जोखिम बढ्छ। आगलागीका घटना र त्यसबाट मृत्यु हुने एउटा प्रमुख कारण चुरोट पनि हो। यी सिगरेटहरूले पनि छेउछाउमा रहेका धूमपान नगर्ने अन्य व्यक्तिमा निकोटिन र हानिकारक रसायनको सञ्चार गर्दछ। अरूले गरेको धूमपानको सम्पर्कमा आउँदा यसले क्षयरोगको सुसुप्त संक्रमणलाई सक्रिय रोगको रूपमा विकास हुने जोखिम बढाउँछ। अरूले गरेको धूमपानको सम्पर्कमा आउँदा यसले टाइप 2 मधुमेह विकास गराउँछ। बालबालिकाको वरिपरि धूमपान गर्दा वा ई सिगरेट पिउँदा यसले उनीहरूको स्वास्थ्य र सुरक्षाका लागि जोखिम निम्त्याउँछ। धूमपान गर्नेका छोराछोरीको फोक्सोको कार्यक्षमता कमजोर हुन्छ र वयस्क अवस्थामा पुगेपछि उनीहरूलाई श्वास प्रश्वास सम्बन्धी दीर्घ समस्याले सताउँछ। बालबालिका ई सिगरेटको तरल पदार्थको सम्पर्कमा आउँदा यसले उनीहरूमा गम्भीर जोखिम बढाउन सक्छ। ई सिगरेट पिउने प्रयोग गरिने उपकरणबाट चुहावट हुने वा बालबालिकाले उक्त तरल पदार्थ निल्ने जोखिम रहन्छ। यी सिगरेटहरूले गम्भीर चोटपटक गराउन सक्छ। यसले आगो चाँडो समात्ने वा विस्फोट हुने हुँदा तपाईँलाई पोल्ने वा डढ्ने जोखिम हुन्छ। अरूले गरेको धूमपानको सम्पर्कमा आउने विद्यालय जाने उमेरका बालबालिका दम रोग लाग्ने, सास लिने मार्गदेखि फोक्सोसम्म सुजन हुने जोखिममा हुन्छन्। अरूले घरमा अरूले गरेको धूमपानको सम्पर्कमा आउने 2 वर्षभन्दा कम उमेरका बालबालिकामा मध्ये कानको रोग लाग्ने र यसले श्रवण शक्ति घटाउने तथा बहिरोपन गराउने जोखिम रहन्छ। आमा बाबाले धूमपान छोड्दा धूमपानको धुवाँबाट बालबालिकामा हुने श्वास प्रश्वास रोगहरू जस्तै दम र कानको संक्रमण जस्ता धेरै रोगको जोखिम घटाउँछ। सुर्ती सेवनले नकारात्मक सामाजिक परिणामहरू निम्ताउँछ। आफ्नो छोराछोरी, साथी र आफन्त प्रियजनहरूका लागि तपाईँ उदाहरण बन्न चाहनुहुन्छ। सुर्ती सेवनले सामाजिक अन्तर्क्रिया र सम्बन्धहरूमा नकारात्मक असर पार्छ। सुर्ती छोड्नु भनेको जुनसुकै ठाउँ पनि तपाईँका लागि खुल्ला हुनु हो। तपाईँले एक्लिएको महसुस गर्नु पर्दैन, धूमपानको बाहिर दौडनु पर्दैन र सामाजिक रूपमा सहजै घुलमिल हुन सक्नुहुन्छ। सुर्ती छोड्दा यसले तपाईँलाई थप उत्पादक बनाउँछ। पहिलो जस्तो जति बेला धूमपान गर्नकै लागि भनेर गरिरहेको काम रोक्नु पर्दैन। यो महँगो छ। तपाईँले आफ्नो पैसा अरू महत्त्वपूर्ण कुराहरूमा खर्चन सक्नुहुन्थ्यो। धूमपान गर्नेहरूले विश्वभर दैनिक औसतमा 14 लाख अमेरिकी डलर व्यक्तिगत खर्चमा चुरोट किन्न, औषधि उपचार गर्न उडाउँछन्। धूमपानले तथा अरूले छोडेको धुवाँको असरले रोग उत्पन्न हुँदा आम्दानीमा पनि प्रभाव पार्छ भन्ने कुरा एक अध्ययनले देखाएको छ। सुर्ती सेवनले कामदारको स्वास्थ्य र उत्पादकत्वमा असर गर्छ। यसबाट उत्पन्न असरले उनीहरूलाई काममा जान नसक्ने हुन्छन्।
सुर्ती सेवनले घरको खाना र आवास जस्ता आधारभूत आवश्यकतामा खर्च गर्नुपर्ने पैसालाई सुर्तीमा खर्च भएर गरिबी बढाउँछ। सुर्ती सेवनले विश्व अर्थतन्त्रमा भार बढाउँछ। विश्वभर वर्षको करिब 14 खर्ब अमेरिकी डलर सुर्तीले उत्पन्न गरेका रोगहरूको औषधि उपचारमा खर्च हुन्छ भने यसबाट उत्पन्न रोग र मृत्युले मानव पुँजीमा क्षय गराउँछ। धूमपानले प्रजनन क्षमता घटाउँछ। धूमपान गर्नेहरूमा बाँझोपन हुने सम्भावना धेरै हुन्छ। धूमपान छोड्दा गर्भवती हुनका लागि देखिने कठिनाई, परिपक्व नभइकन बच्चा जन्मने, कम तौलको बच्चा जन्मने र गर्भपात हुने जस्ता समस्या घटाउँछ। धूमपानले लिङ्ग उत्तेजित नहुने समस्या निम्त्याउन सक्छ। धूमपानले लिङ्गमा हुने रक्त सञ्चारमा अवरोध पुर्याउँछ र उत्तेजित हुन नसक्ने गराउँछ। धूमपान गर्नेमा लिङ्ग उत्तेजित नहुने अवस्था धेरै सामान्य हो। मानिसले जीवनको पूर्वार्धमा नै धूमपान बन्द नगरी यो स्थायी समस्या बन्न सक्छ। धूमपानले शुक्रकीटको सङ्ख्या, गतिशीलता, क्षमता र आकारमा ह्रास गराउँछ। सबै प्रकारका सुर्तीजन्य पदार्थहरू घातक छन्। विश्वमा हरेक वर्ष 80 लाखभन्दा बढी मानिसको मृत्यु सुर्तीको कारण हुन्छ। सुर्ती सेवन गर्नेहरूमध्ये आधाको ज्यान सुर्तीले नै लिन्छ। सुर्तीको प्रकार जुनसुकै भए तापनि यसको सेवनले तपाईँको स्वास्थ्य कमजोर गराउँछ र रोगहरू बढाउँछ। हुक्का पिउनु पनि अन्य सुर्तीजन्य पदार्थहरूको सेवन जस्तै हानिकारक हुन्छ। सुर्ती अर्थात् खैनी चपाउनाले मुखको क्यान्सर, दाँत खिने, दाँत पहेँलो हुने, गिजामा सेतो दाग र रोग निम्त्याउँछ। धुवाँ रहित सुर्तीमा हुने निकोटिन चुरोट पिउँदाको भन्दा धेरै सजिलै अवशोषित हुन्छ र यसको लत बढ्ने सम्भावना धेरै हुन्छ। सुर्ती खेती गर्नेहरू निकोटिन छालाबाट छिर्ने र अत्याधिक कीटनाशक तथा सुर्तीका धुलोसँग सम्पर्कमा आउँदा उत्पन्न हुने कमजोर स्वास्थ्यको जोखिममा हुन्छन्। केही मुलुकहरूमा बालबालिकालाई सुर्ती खेतीमा काम लगाइएको हुन्छ। यसले उनीहरूको स्वास्थ्यमा मात्रै असर नगरेर विद्यालय जान सक्ने क्षमतालाई पनि असर गर्छ। सुर्ती सेवनले गरिबीलाई झनै बढाउँछ। सुर्ती सेवन गर्नेहरू बिरामी हुने र सुर्तीका कारण हुने क्यान्सर, मुटु रोग, श्वास प्रश्वास सम्बन्धी रोग र अन्य रोगहरूबाट अल्पायुमा नै ज्यान गुमाउने उच्च जोखिममा हुन्छन्। यसले परिवारको अति आवश्यक पर्ने आम्दानीबाट परिवारलाई वञ्चित गराउँछ र स्वास्थ्य उपचारको लागि अतिरिक्त खर्च बढाउँछ। समग्र सुर्ती क्षेत्रमा रोजगार भएकाहरूमध्ये अधिकतमले धेरै कम कमाउँछन् भने ठूला सुर्ती कम्पनीहरूले अत्याधिक नाफा कमाउँछन्। तताइने सुर्तीजन्य पदार्थहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्। तताइने सुर्तीजन्य पदार्थहरूबाट उत्पन्न हुने विषाक्त तत्त्वहरूसँग यसका प्रयोगकर्ताको सम्पर्क रहन्छ, जसमध्ये धेरैले क्यान्सर गराउँछन्। तताइने सुर्तीजन्य पदार्थहरू पनि सुर्ती भएकै पदार्थ हुन्। तसर्थ परम्परागत सुर्तीजन्य पदार्थ छोडेर तताइने सुर्तीजन्य पदार्थ सेवन गर्नु भनेको सुर्ती पुरै छोडेको होइन। परम्परागत चुरोटको तुलनामा तताइने सुर्तीजन्य उत्पादन कम हानिकारक हुन्छ भन्ने दावीलाई समर्थन गर्ने पर्याप्त प्रमाण उपलब्ध छैनन्। यी सिगरेटहरू स्वास्थ्यको लागि हानिकारक छन् र सुरक्षित छैनन्। यी सिगरेट पिउने बालबालिका र किशोर किशोरीहरूले पछि गएर चुरोट पिउने सम्भावना कम्तीमा 2 गुणा हुन्छ। यी सिगरेटको सेवनले तपाईमा मुटु रोग र फोक्सोको समस्याको जोखिम बढाउँछ। यी सिगरेटमा हुने निकोटिन अत्याधिक लत बसाउने लागु औषध हो, जसले बालबालिकाको विकास हुँदै गरेको मस्तिष्कमा क्षति गर्छ। क्यान्सरबाट विश्वभर हुने मृत्युको 25% मृत्युको कारण सुर्ती हो। धुम्रपान नगर्ने भन्दा धुम्रपान गर्नेलाई जीवनकालमा फोक्सोको क्यान्सर हुने सम्भावना 22 गुणा बढी हुन्छ। विश्वभर फोक्सोको क्यान्सरबाट हुने कुल मृत्युमा 2/3 मृत्यु धुमपानले गराउँछ। धुमपान गर्ने 5 मध्ये एकजनामा श्वास फेर्न कठिन हुने, फोक्सोको दीर्घरोग लाग्ने हुन्छ। विशेष गरी बाल्यकाल र किशोर अवस्थामा धुमपान सुरु गर्नेमा यो जोखिम बढी हुन्छ, किनकि धुमपानले फोक्सोको वृद्धि र विकासलाई धेरै सुस्त बनाउँछ। धुमपानले वयस्क मानिसमा दम बढाउँछ, उनीहरूको क्रियाकलापलाई सीमित पार्छ, अपाङ्गता बढाउँछ र आपतकालीन उपचार चाहिने गम्भीर दम रोगको जोखिम बढाउँछ। धुमपानले क्षयरोग सुसुप्त अवस्थाबाट सक्रिय अवस्थामा परिणत हुने जोखिम 2 गुणाभन्दा धेरैले बढाउँछ। यसले रोगको प्राकृतिक वृद्धि गतिलाई प्रभावित पार्दै झनै तीव्र बनाउँछ। विश्वका करिब 1/4 जनसङ्ख्यामा सुसुप्त क्षयरोग रहेको छ। दिनको केही खिल्ली चुरोट, कहिलेकाहीँको धुमपान वा अरूले गरेको धुमपानसँगको सम्पर्कले मुटु रोगको जोखिम बढाउँछ। धुमपान गर्नेमा स्ट्रोक हुने जोखिम 2 गुणा धेरै र मुटु रोग हुने जोखिम 4 गुणा धेरै हुन्छ। धुमपानले मुटुको धमनीहरूलाई क्षति गर्छ, रगतमा बोसो बढ्ने र ढिक्का बढ्ने हुन्छ र यसले रक्त सञ्चारमा कमी ल्याउँछ, अन्ततः हृदयघात र स्ट्रोकहरू गराउँछ। निकोटिन र सुर्तीजन्य पदार्थहरूको सेवनले मुटु तथा रक्तनली रोगको जोखिम बढाउँछ। धुमपान र धुवाँरहित सुर्तीको सेवनले मुखको क्यान्सर, ओठको क्यान्सर, घाँटीको क्यान्सर र अन्ननलीको क्यान्सर गराउँछ। घाँटीमा क्यान्सर भएको भागको शल्यक्रियाबाट हटाउँदा बनाउन घाँटीबाट श्वासनलीमा सानो प्वाल ट्राकियोस्टोमी गर्नुपर्ने हुन सक्छ। धुमपान गर्नेहरूमा गम्भीर मेलोइड लुकिमिया, नाक तथा नाकको भित्री भागको क्यान्सर, कोलोरेक्टल, मृगौला, प्याङ्क्रियाज, पेट र पाठेघरको क्यान्सर र तल्लो मूत्रनलीको मूत्रवाहिनी नली र रेनल पेल्भिस क्यान्सर विकास हुने उच्च जोखिम हुन्छ। केही अध्ययनले धुम्रपान र स्तन क्यान्सरको बढ्दो जोखिमबीच पनि सम्बन्ध हुने देखाएका छन्। विशेष गरी अत्याधिक धुमपान गर्ने र पहिलो गर्भाधान अघि नै धुमपान गर्ने महिलाहरूमा यस्तो जोखिम हुन्छ। धुमपानले ह्युमन पेपिलोमा भाइरसबाट संक्रमित महिलामा पाठेघरको मुखको क्यान्सर हुने जोखिम पनि बढाउँछ। धुमपान गर्नेमा दृष्टि क्षमता र श्रवण शक्ति हराउने जोखिम धेरै हुन्छ।
धूमपानले आँखाका रोगहरू निम्त्याउँछ र ती रोगको उपचार नगरिएमा दृष्टि क्षमता पूर्ण रूपमा गुम्न पनि सक्छ। धूमपान नगर्ने भन्दा धूमपान गर्नेमा उमेरसँगै आँखाको नानीको म्याकुला पातलो हुँदै जाने गति तीव्र हुन्छ र पछि गएर दृष्टि पूर्ण रूपमा गुम्ने हुन सक्छ। धूमपान गर्नेमा मोतीबिन्दुको जोखिम उच्च हुन्छ। यो भनेको आँखाको लेन्सको धमिलोपन बढेर उज्यालो छेक्ने समस्या हो। मोतीबिन्दुले दृष्टि क्षमतामा हानि गर्छ र दृष्टि फर्काउने एकमात्र विकल्प भनेको शल्यक्रिया हो। केही प्रमाणहरूले धूमपानबाट ग्लाउको नामक आँखाको रोग लाग्ने देखाएका छन्। यो भनेको आँखामा दबाव बढाउने एउटा अवस्था हो र आँखाको ज्योतिमा क्षति गर्न सक्छ। धूमपान गर्ने वयस्कहरूले श्रवण शक्ति गुमाउन सक्ने सम्भावना बढी हुन्छ। सुर्तीले शरीरका लगभग सबै अङ्गमा हानि गर्छ। जीवनभर धूमपान गर्नेहरूको जीवन आयु औसतमा 10 वर्ष छोटो हुन्छ। चुरोटको प्रत्येक सर्कोसँगै टक्सिन र कार्सिनोजेनहरू शरीरमा प्रवेश गर्दछ। हालसम्मका अध्ययनले कम्तीमा 70वटा केमिकलले क्यान्सर गराउँछन् भन्ने देखाउँछ। धूमपान गर्नेहरूमा मधुमेह हुने जोखिम उच्च रहेको छ। धूमपान डिमेन्सियाको जोखिम कारक तत्त्व हो। डिमेन्सिया भनेको दिमागी मानसिक अवस्था खस्काउँदै लैजाने समस्याहरूको समूह हो। डिमेन्सिया समूहको अल्जाइमर्स रोग सबभन्दा धेरै देखिने रोग हो। विश्वभर 14% अल्जाइमर्सको केसहरू धूमपानका कारणले भएको अध्ययनले बताउँछ। धूमपान गर्ने महिलामा महिनावारीको समयमा बढी पीडा हुन सक्छ र महिनावारी रोकिने लक्षणहरू पनि धेरै गम्भीर देखिन्छन्। धूमपान गर्ने महिलाहरूमा 1 देखि 4 वर्ष छिटो महिनावारी बन्द हुन्छ, किनकि धूमपानले डिम्बाशयमा डिम्बको उत्पादन घटाउँछ, प्रजनन कार्य हराउँछ र इस्ट्रोजेनको स्तर पनि न्यून हुन्छ। सुर्तीको धुवाले बच्चाका तन्तुहरूमा अक्सिजनको प्रवाहलाई घटाउँछ। सुर्तीको सेवनले रक्त सञ्चारलाई सीमित बनाउँछ र यसलाई उपचार नगरिए शरीरको तन्तुहरूको मृत्यु ग्याग्रिन हुन सक्छ र प्रभावित भागहरू काटेर फाल्नुपर्ने पनि हुन सक्छ। सुर्ती सेवनले दाँत तथा गिजामा लाग्ने रोगको जोखिम बढाउँछ। यो भनेको दीर्घ सुजन हुने रोग हो, जसले गिजालाई खियाउँछ र बङ्गलाको हाडलाई नष्ट गर्छ र दाँत झर्ने गराउँछ। धूमपान नगर्नेहरूभन्दा धूमपान गर्नेहरू शल्यक्रियापछिका जटिलताहरूको बढी जोखिममा हुन्छन्। धूमपान गर्नेहरूलाई मेकानिकल भेन्टिलेसनबाट हटाउन कठिन हुन्छ। यसो हुँदा उनीहरूको सघन उपचार कक्ष, आइसियु र समग्र अस्पतालको बसाइँ लामो हुन जान्छ र अन्य सङ्क्रमणप्रतिको जोखिम पनि बढाउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत सुर्ती छोड्नुपर्ने 100 कारणहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।